पहिलोचोटि तपाईँ अब कार्यकारी निर्माता भएर आउँदै हुनुहुन्छ होइन, के कुराले लालयित बनायो?
कार्यकारी निर्माता पैसाले होला। निर्माता भन्ने एकदमै धेरै अन्याय अत्याचार भएको हो कि, त्यही भएर सबैभन्दा पहिला कोहीसँग माफी माग्नुपर्छ भनेदेखि क्षमा माग्नुपर्छ भने यो समुदायसँग माग्नुपर्छ। तिम्रै बैशाखी हुन पाऊ आमा, आँखु नखसोस्
कि हुन पाऊ आमा, आँसु नखसोस्
खसोस्
कहिले
कहिले
कहिले निराशामा
निराशामा, तिम्रो
निराशामा, तिम्रो
अनुहारमा
मुहारमा खुसी
मुहारमा
खुसी देख्न।
देख्न पाऊ।
देख्न पाऊ।
मेरो मम्मी बाबाले माया गर्छ भनेर लाग्दै लाग्दैन मलाई, कुटेछन्, अब यो गाली गरेका छन् जतिखेर नि।
बाबुआमाको सेवा गर्न कसैले पाउँछ भने त्यो जतिको ठुलो भाग्यमानी सन्तान को पनि हुँदैन।
सानो हुँदा तरकारी, ठुलो भएपछि घरबारी, के हो?
कस्तो गाह्रो चाहिँ मलाई दिने,
जो पनि हुनुहुन्छ हो।
अनि म गौरी दिदी, गौरी दिदीको
मलाई जलसा जस्तो लाग्यो।
ल एकजना गौरी दिदी, दुईजना
त्यो अलिअलि अनुहार।
जल्छ।
जलसा होइन? ल गरिदिउँ, हेर्ने हो।
गरिदिउँ गरिदिउँ।
हेरौँ,
ल 3 2 1।
मार्ने होइन।
म त एकदमै 360 डिग्री टर्न भएको जस्तो लागिरहेछ मलाई त। स्क्रिनमा हेर्नेदेखि लिएर अहिले स्क्रिनमा सँगै हुन पाउँदाखेरि त ब्लेस्ड फिल भइरहेछ।
मलाई यो अहिलेको सरकारसँग आशा मात्रै होइन, विश्वास पनि छ।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही वैशाख 18 गतेबाट फिल्म लालीबजार देशैभर प्रदर्शनमा आउँदैछ। लालीबजार त्यस्तो फिल्म हो जुन कहिले पनि भनिएको छैन। यो कथा हो बादी समुदायको। बादी समुदायको कथा धेरैले नजरअन्दाज गरिरहेका छन्, कतिलाई थाहा पनि छैन र कसैले नभनेको कथा लिएर लालीबजार यही वैशाख 18 गतेबाट देशैभरि प्रदर्शनमा आउँदैछ। र यसै फिल्मका निर्माता तथा कलाकार रबिन्द्र सिंह बानियाजी आज हामी माझमा हुनुहुन्छ। त्यस्तै गरी यसै फिल्मका कार्यकारी निर्माता साथसाथै पटकथा लेखक र आफैमा राम्रो लेखक र निर्देशक प्रदिप भट्टराईजी पनि आज हामी माझमा हुनुहुन्छ। सँगसँगै यसै फिल्मबाट कलाकारिता क्षेत्रमा डेब्यू गर्दैछिन् प्रशंसा सुवेदी। सो उहाँ पनि हामी माझमा आइसक्नु भएको छ। उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि हाम्रो स्पोन्सरहरूलाई थोरै सम्झौँ। वार्डरोब पार्टनरको रूपमा हुनुहुन्छ मिना बजार, ज्वेलरी पार्टनरको रूपमा हुनुहुन्छ the Christmas collection, सँगसँगै फर्निचर पार्टनरको रूपमा हुनुहुन्छ सोफा हब काठमाडौँ एन्ड गमलाघर। सो अहिलेको क्रममा ढिला नगरिकन रबिन्द्र सर, प्रदिप सर र प्रशंसालाई स्वागत गरौँ। फेरि पनि स्वागत छ तिनैजनालाई। प्रदीप Sir
Thank you.
हस्, धन्यवाद, धन्यवाद, एकदमै धन्यवाद।
एकदम बिजी हुनुहुन्छ, अब पहिलोचोटि तपाईँ अब कार्यकारी निर्माता भएर आउँदै हुनुहुन्छ होइन, के कुराले लालयित बनायो त्यसमै जाउँ न।
कार्यकारी निर्माता पैसाले होला, निर्माता भन्ने बित्तिकै अरू त केही होइन, होइन। अब डाइरेक्टर भए कथाले होइन, कथा भन्ने उसले भन्ने हुन्थ्यो। अब त्यस्तो
होइन, पैसा भएकाले नि सबै त्यो ओइराइहाल्दैन नि, केही न केही कुराले टच गर्छ अनि मात्र यो कुराबाट लगानी उठ्ला कि भन्ने हिसाबले पनि सोचिन्छ नि त एज अब प्रड्युसर भइसके पछाडि।
जवाफ त प्रश्नमै दिइसक्नु होइन, यही हो ठ्याक्कै। किनभने निर्माता भनेको त सिनेमा एकदमै बुझेको मान्छे हुनुपर्छ भन्ने लाग्छ मलाई जहिले पनि। नेपाली सिनेमा साँच्चीकै बुझेको प्रड्युसरले सिनेमा बनाउँदाखेरि सिनेमा फेलियर हुने चान्सेस एकदमै कम हुन्छ। जस्तो म जहिले पनि उदाहरण दिन्छु, फिल्म मेकर अथवा फिल्म प्रड्युसर कस्तो हुनुपर्छ भन्दा रबिन्द्र सिंह बानिया जस्तो हुनुपर्छ भन्छु कि म जहिले पनि।
हेर्नु त,
होइन, अब म त भर्खर अब मलाई त केही थाहा छैन त्यो बारेमा, अब म जस्तै तपाईँ पनि हुनुपर्छ भनेर उहाँले अलिक प्रेसर दिएर
त्यो किन पनि खुलाउनु होला।
हामी आज सल्लाह गरेर आएको, एकअर्काको तारिफ गर्ने भनेर।
त्यो भएर
खासै यस्तो हो, हाम्रो जुन षट्कोण आर्ट्स कम्पनी छ नि, त्यसमा हामी तिनजना छौँ। अनि हामी चाहिँ त्यो एउटा भूमिकामा गरिराख्नुभन्दा रिले गरौँ न भनेर, जस्तो अब हाम्रो प्रड्युस त यस हिसाबले षट्कोण आर्ट्सले नै गर्ने हो। त्यहाँभित्र हुँदाखेरि हामीले रोलहरू चाहिँ कहिले म हुने, कहिले उहाँ हुने, कहिले हाम्रो म्याक्स दिपेश खत्री, उही अब यो मात्रै रोल साट्न मिल्ने भयो कि अब राइटर डाइरेक्टर अब अलि छैन, अनि म हुन्छु भन्नलाई होइन, त्यो पनि उहाँले सिकाइराख्नु भएको छ। त्यो भएर कम्पनी हो प्रड्युस गर्ने चाहिँ, तर हामी चाहिँ एकअर्कालाई अनुभव पनि फरक फरक हुन्छ भनेर रोल साट्दै गरिरहेको।
गरिराख्नु भएको छ। सो कस्तो एक्सपिरियन्स रह्यो त यो कार्यकारी निर्माता भइरहँदा? फेरि यता सकिहालौँ न त।
मलाई त खोइ लाग्दै लागेन निर्माता जस्तो क्या। अब खासमा निर्माता भने कस्तो हुन्छ त्यो सेटमा भन्ने थाहा भएन। म त अहिले पनि त्यो एसिस्टेन्ट डिरेक्टर जस्तो थिएँ, डाइरेक्टरलाई जति सक्दो हेल्प गरौँ, अलिकति त्यो सर्ट पनि अलिकति केही आफ्नो इनपुट दिएर केही राम्रो गराउन मिल्छ कि भनेर मेरो ध्यान चाहिँ क्रिएटिभ प्रोसेसमै हुन्थ्यो।
मेकर
अब निर्मातामा त खास भन्ने पनि अघि उहाँले भने जस्तो नाम यसो उ गरे हो। षट्कोण आर्ट्सको टिम एउटा यस्तो मजबुत टिम छ कि त्यहाँ जो आए पनि काम सजिलो भइहाल्छ, किनभने टिम दह्रो छ नि त। त्यस्तो खासै गाह्रो अनुभव भएन। रमाइलो अनुभव चाहिँ के भने सधैँ राइटर डिरेक्टर भनेर पोस्टरमा टिभीमा आउँथ्यो, यसपालि चाहिँ एक्जिक्युटिभ प्रड्युसर भनेर आउँदा को को जस्तो लाग्यो।
आफैलाई चिन्न गाह्रो होइन? जस्तो अब टिमवर्कको कुरा गर्दा दह्रो छ भन्नुभयो, अनि तपाईँहरूको टिमले जति पनि फिल्म दिएको छ अहिलेसम्म सबै फिल्म अब एक हिसाबले कमाइको हिसाबले होस्, बक्स अफिसको हिसाबले होस्, सफल भएका छन् होइन? के रहेछ यो हरेक फिल्मलाई सफल हुने राज चाहिँ? अब यता रबिन्द्र सरबाट जाउँ न त।
यो त्यही हो, सिक्वेन्स मिल्यो भने अनि त्यो पजलहरू चाहिँ सल्भ भइहाल्छ भने जस्तो हाम्रो टिममा चाहिँ अब सुरुमा मैले धेरै ठाउँमा नै भन्ने गरेको छु, जस्तो कस्तो भने अब म 0 हुँ भने मैले 1 भेटाएँ, उहाँको पछाडि बसेँ 10 भएँ भने जस्तो हो कि। यो म एक खालको मुभी मेकिङमा इन्ट्रेस्ट एकदम भनौँ न भइरहेको, उहाँ लेख्न र त्योमा भइरहेको अलिकति म्याथमा चाहिँ म्याक्सहरू यो सबै एक खालको के भन्छ त्यसलाई, के मिल्या भन्छ अरे, यो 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 एक खालको हाम्रो ट्युनिङ राम्रो भएर हो जस्तो लाग्छ।
कम्बो भयो।
अर्को कुरा चाहिँ हामी सबैमा त्यो खालको इमान्दारिता छ कि, जस्तो जहिले पनि फिल्म मेकिङमा हिडन कजहरू हुन्छ कि, मैले देख्छु पनि, त्यो पहिला पनि देख्छु। फिल्म बनाउनुमा फिल्म राम्रो बनाउनु भन्दा पनि त्यो सँगसँगै अरू कजहरू हुन्छ, कसलाई हिरोइन बनाउने हो कि अनि कसलाई चाहिँ आफ्नोलाई अनि प्रड्युसर बनेर एउटा नाम कमाउने हो कि भन्ने हुन्छ। तर हाम्रो चाहिँ तिनैजनाको फिल्म राम्रो बनाउने, फिल्मको लागि चाहिँ हामी एकअर्कामा के कुरासम्म कम्प्रोमाइज गर्नु पऱ्यो राम्रो फिल्म बनाउनलाई त्यो गर्ने भन्ने यो खालको सबै त्यो भनौँ न बुझिदिने टिम भएर सजिलो छ अहिलेसम्म हामीलाई चाहिँ।
ओके, कतिको सजिलो भयो त्यो त अब प्रशंसाले भन्नुहुन्छ होइन, अब कति सजिलो फिल गर्नुभयो उहाँहरूसँग काम गर्नलाई तपाईँले?
एकदमै सजिलो, उहाँहरूले एकदमै त्यो राम्रो इन्भाइरोमेन्ट, षट्कोण आर्ट्सको टिम नै एकदमै त्यो इन्भाइरोमेन्ट कसरी फ्रेन्डली बनाउने, एक्टरहरूलाई कसरी राम्रोसँग त्यो एक्टिङ गर्न इन्भाइरोमेन्ट बनाइदिने भनेर भन्दै फोकस गरिसिन्छ। एक्टिङ गर्दाखेरि त्यहाँ सेटमा हुँदाखेरि अरू सेटभन्दा बाहिर पनि जसरी पनि हामीलाई उहाँहरूले राख्नुभयो त्यो सबै हेर्दाखेरि चाहिँ एकदमै राम्रो रमाइलो भयो एक्सपिरियन्स।
ओके, एक्सपिरियन्स आफ्नो ठाउँमा छ, तपाईँको ब्याकग्राउन्ड एकदमै भिन्न छ होइन? अब ल पढिरहेको मान्छे अनि यता एक्टिङ फिल्ड भनेपछि दुइटै कम्प्लिटली डिफ्रेन्ट भयो। कसरी यतातिर रहर लाग्यो, कसरी जोडिनु भयो? I think audition त दिनुभयो होला, किनकि स्वस्तिमाजीले नै दिनुभयो भनेपछि तपाईँले नै दिनुभयो होला। कसरी जोडिनु भयो, कसरी इन्ट्रेस्ट पलायो तपाईँलाई यतातिर चाहिँ?
मलाई चाहिँ यो इन्डस्ट्री पहिल्यैदेखि नै एकदमै अट्र्याक्टिभ लाग्थ्यो आफूलाई, एज अब अडियन्स बसेर हेर्दाखेरि नै एकदमै अट्र्याक्टिभ लाग्थ्यो। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ रबिन्द्र अङ्कल चाहिँ मेरो छिमेकी होइसिन्छ होइन, अनि सानैदेखि चिनेको।
ए
अनि त्यसपछि उहाँ योभन्दा अगाडि पनि एउटा मुभीमा चाहिँ सँगै गर्ने कि वाला जस्तो कुरा पनि आएको थियो, तर त्यति बेला भएन धेरै कारणहरूले गर्दा। अनि अहिले चाहिँ अब ठ्याक्क ल पढ्दै थिएँ, अनि त्यसपछि बिचमा अब त्यस्तो इक्जामहरू पनि केही पनि परेको थिएन। अनि त्यो ठ्याक्क बर्थडेको इभिनिङमा मलाई रबिन्द्र अङ्कलको कल आएको थियो। अनि त्यसपछि यस्तो यस्तो छ गर्ने हो भनेर भन्छु, अनि त्यसपछि हुन्छ I'm interested भनेर भन्यो। अनि त्यही अनुसार अडिसनको प्रोसेसमा गयौँ, अनि त्यसपछि भयो। रुचि चाहिँ थियो, हजुर रुचि चाहिँ थियो।
भइहाल्यो। अब के छ, एउटा फिल्म खेल्नुभयो, अब मेरो रुचि पुरा भयो भन्ने छ कि उतैतिर कन्टिन्यू गर्छु भन्ने छ कि यता कन्टिन्यू गर्छु भन्ने छ कि ब्यालेन्स भन्ने के छ तपाईँको अबको प्लानिङ?
अब ब्ल्याङ्क क्यानभस छ, कतिको ड्र गर्न सकिन्छ हेरौँ भन्ने छ।
त्यसैमा हुनुहुन्छ।
हजुर
ओके, तपाईँ त जेनजी पनि होइन?
हजुर।
अहिले अब जेनजीबाटै पारित भएर होइन, अब नयाँ सरकार पनि बनिसकेको छ, तपाईँ कन्टेन्टमा पनि बोलिराख्नु हुँदो रहेछ क्या, तपाईँको भिडियोहरू हेरिरहँदाखेरि अहिलेको रिसेन्ट इस्युहरूमा चाहिँ आफ्नो पोइन्ट अफ भ्यूहरू कस्तो मजाले राख्नु हुँदो रहेछ। अहिलेको गृहमन्त्रीदेखि अहिलेको प्रधानमन्त्रीको कामहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले, कति खुसी हुनुहुन्छ अनि?
म त अब जे भइरहेछ खुसी नै छु। अब सरकारले काम गर्न दिनुपर्छ, सरकारले काम गर्न पाउनुपर्छ, हामी जनता बसेर हेरौँ, त्यही नै हो। म चाहिँ खुसी नै छु।
ओके, यही कुरा प्रदीप सरबाट नै जान्न मन लाग्यो। अहिले धेरैजनाले आफ्नो खुसी व्यक्त गरिराख्नु भएको छ, नयाँ सरकारबाट कति धेरै आश राख्नु भएको छ, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
एकदमै धेरै आशा छ। आशा त सधैँ राख्छ नि जनताले।
राख्नुपर्ने चाहिँ विश्वास हो। मलाई यो अहिलेको सरकारसँग आशा मात्रै होइन, विश्वास पनि छ। किनभनेदेखि अहिले जुन एकदमै नयाँ जमात भनौँ न, नयाँ इनर्जीका साथ होइन, सबै मान्छेहरू मिनिस्टरमै पनि कतिजना 30 भन्दा तलको, 35 भन्दा तलको, एकजना मात्रै झन्डै झन्डै 50मा ओभर होइन।
50 ओभर
भनेपछि त्यो एउटा त इनर्जी आफैले पनि काम गर्छ। इनर्जी भनेको त के भने एउटा उमेर भने नभए त किन चाहियो र यङ ओल्ड होइन त्यो भन्ने। अनि त्यो भएर त्यसले पनि विश्वास गर्ने ठाउँ चाहिँ के छ भनेदेखि यिनीहरू 24 घन्टा काम गरेर सक्ने टिम छ कि होइन। एउटा अलिकति उमेर कटेको मान्छेहरूसँग अनुभवको हिसाबले राम्रो होला, तर उहाँहरूको शारीरिक हिसाबले पनि अलि एकदमै 24 घन्टा काम गरौँ हुन्छ नि। अप्ठ्यारो परेको बेलामा त देशमा घरमा गरिबी आयो भने बाउ आमा अथवा अलि ठुलो दाइले के भने रातभरि नसुतेर मैले त्यो बेलामा काम गरेँ भन्छ नि त।
एनर्जी।
अनि त्यसपछि चाहिँ हाम्रो घर परिवार चाहिँ एकदमै उँभो लाग्यो भन्ने हामी सुनेकै हुन्छौँ क्या। रातभरि खेती गरे होइन, हामीले उहाँ बर्दियामा पनि रातभरि आलु खेती गरेर आफ्नै त्यो आलु उब्जाएर अनि त्यो 2 कट्ठा जग्गा किनेको हामीसँग, हामी त सुकुम्बासी थियौँ भनेर त्यस्तो भन्नुहुन्छ कि।
आलु खेती।
त्यो देश साँच्चीकै गरिब भएको बेलामा यो अहिले 24 घन्टा काम गर्न सक्ने इनर्जी भएको टिम हुँदाखेरि मेरो विचारमा उँभो लाग्छ भन्ने मलाई विश्वास पनि छ।
त्यो विश्वास रबिन्द्र सरमा कतिको छ? बालेनजीको विशेष गरी अहिले सुदनजीको कति चर्चा छ, कामहरू कसरी निहालिराख्नु भएको छ?
सुरुदेखि नै यो आफू राजनीतिमा नगए पनि राजनीतिलाई नजिकबाट हेरिरहेको हुन्छौँ हामी।
निहालेको।
अब अहिले हामीहरूले यसलाई चाहिँ म के भन्छु भने क्रमभङ्गता चाहिँ भयो। जुन खालको हाम्रो त्यो एउटा विशेष सर्कलमा परेको थियो राजनीति, त्योबाट क्रमभङ्ग भएर त्यो अर्को बाटोमा हिँडेछ। तर यति छिटै हामीले राइट रङ सानसानो कुरामा हामी कमेन्ट गरिरहेको छौँ कि जस्तो कसैले चित्र बनाइराख्दाखेरि त्यो एकदमै राम्रो खतरा चित्रकार भए पनि दुई लाइन तान्दाखेरि किन बाङ्गो, यता किन लामो भनिराख्नु हुँदैन कि हेरेर बस्ने। एउटा त्यो क्यानभास सक्नु जेलसम्म चाहिँ उनलाई चित्र बनाउनु दिनुपर्छ। त्यो एब्स्ट्र्याक्ट चित्र हो कि के कलर आउँछ, उनले कलर थप्दैछन्, धर्का तान्दैछन्, त्यो देख्दा केही नलाग्न सक्छ। त्यसको चित्र सकेपछि एउटा हामीहरूलाई एउटा चित्रको एउटा भनौँ न बल्ल हामीहरूलाई एउटा इमेज आउँछ। त्यस्तै अहिले सरकारले गरिरहेको कामहरूलाई हामीले हरेक कामलाई चाहिँ क्रिटिसाइज गरेर यो भएन त्यो भएन त्यो भएन भन्ने भन्दा नि त्यसको समग्र त्यसको आउटपुट त्यो आउनुको लागि कम्तीमा त 6 महिना 1 वर्ष त हेर्नु पर्ला नि। त्यस कारणले अहिले हामीहरूले अब आलोचनात्मक रूपमा सशर्त समर्थन गर्दै सपोर्ट गर्दै, अब बाहिर पब्लिकली किन लेख्नु पऱ्यो यो भएन त्यो भएन भनेर, हामीहरू एक्सिस छ भने हामीहरूले भित्रैबाट सहयोग गरिरहेको छौँ। यो कुराहरू चाहिँ यसरी देखिरहेको छ है। तपाईँको आशै राम्रो हुँदाखेरि पनि यो तरिका अलिकति यसो गरे हुन्थ्यो कि भन्ने खालको हामीले सपोर्ट गरिराखेका छौँ। किनभने देश अब कोही आएर बनाउँदैन, हामी नै हो बनाउने भन्ने हाम्रो जेएनजे बाबाको गीत जस्तो लेखौँ भविष्य भन्छ, भविष्य लेखिरहेछन्। आशावादी छु म त।
सो अब देशको भविष्य जेनजीको हातमा अनि फिल्म लालीबजारको भविष्य चाहिँ तपाईँको हातमा जस्तो देखिन्छ क्या। अब राजा साहबवाला होइन, सब राजा साहब भनेपछि चाहिँ तपाईँमा निर्भर सबैजना तपाईँको अन्डरमा जस्तो देखिन्छ क्या।
अब दर्शकको हात
जति पनि हामीले सामग्री हेऱ्यौँ अहिलेसम्मका तपाईँमा निर्भर देखिन्छ।
रियलमा बन्न पाएन, फिल्ममा भन्यो भने राजा। अब यस्तो छ, दर्शकको हातमा छ। आजसम्म हामीहरूले त एउटा एक खालको हाम्रो बल बुता सामर्थ्य, हाम्रा आर्थिकदेखि लिएर सबै मानसिक जे जे सक्यौँ त्यसलाई एक खालको प्याकेजिङ गरेका छौँ। हामीले जाने जति हामीले इमान्दारी कुनै कन्जुस नराखिकन, बाँकी त अब दर्शककै हातमा। अन्तिममा त हामीले जति जे हामीलाई त्यसलाई हाम्रो बहाना गरे पनि यति दुःख गरेको थियो, हामीले यसरी गरेको थियो भन्ने त्यो सब तफसिलका रहन्छन्। बाँकी दर्शकको हातमा हो। वैशाख 18 गतेबाट दर्शकले भन्नुहुन्छ सफल असफल।
राजा साहबको नजर चाहिँ किन त्यो नथ्यामा गएर अडियो?
त्यो हाम्रो एउटा पिरियड फिल्म हो यो, 2043 सालदेखि 2058 सालसम्मको कथा हुन्छ।
नथीको मोल भन्या छ।
यो चाहिँ बादी समुदाय, हजुरहरूले अब हाम्रो धेरै इन्टरनेटहरूमा त्यति सामग्रीहरू पनि भेटिँदैन। जुन बादी समुदाय भनेर हामीले पश्चिम नेपालको एउटा समुदाय हुनुहुन्छ जो चाहिँ एकदमै उहाँहरूको भनौँ न हिस्ट्री हेर्ने हो भने एकदमै रमाइलो राम्रो, उहाँ नाचगानदेखि लिएर कलाको एक खालको हाम्रो उहाँको लिनेज एकदमै राम्रो छ। तर पछि आएर 22 24 राज्यहरू हटिसकेपछि उहाँहरूको अवस्था कुन ठाउँमा पुग्यो र त्यो अवस्थालाई कसरी चाहिँ हामीहरूले चाहिँ स्टोरीमा एउटा आमाले चाहिँ बच्चालाई आफ्नो छोरीलाई चाहिँ त्यो दलदलबाट निकाल्यो भन्ने एउटा स्टोरी हो। त्यो बेलामा तत्कालीन त्यहाँका जमिनदार, त्यहाँका छोटे राजाहरूको जुन खालको त्यहाँ दबदबा थियो, जुन खालको आफ्नो उनीहरूको राज्यको भनौँ न अथोरिटी लिएर गरिरहेको दमनहरूको बारेमा त्यो रिप्रेजेन्ट मैले गरेको छु। अब नथिया चाहिँ एउटा परम्परा हो। त्यो परम्परा चाहिँ अब अहिले आएर त छैन, तर त्यो बेलाको परिस्थिति देखाएको हामीले।
ओके, यो परम्परासँग कतिको तपाईँ जानकार हुनुहुन्थ्यो? हजुर,
मलाई चाहिँ पहिला त्यस्तो इन्फर्मेसन थिएन। मलाई बादी समुदाय छ, एउटा समुदाय छ भन्ने यति सर्फेसियल नलेज मात्र थियो। त्योभन्दा बेसी यो अब जस्तो नथियाको चलनहरू भयो, योहरू चाहिँ त्यस्तो जानकार चाहिँ थिएन, मुभीबाट नै थाहा पाएको।
मुभीबाटै थाहा पाउनुभयो।
हजुर,
सो अब उहाँले कतिको दमन गर्नुभएको छ त फिल्ममा तपाईँलाई? राजा साहबको दमनमा कति पर्नु भएको छ?
त्यो वैशाख 18मै थाहा हुन्छ जस्तो छ।
जेनजीको त्यहाँ के छ विद्रोह त्यही थाहा हुन्छ।
ओके, त्यही थाहा हुन्छ।
वैशाख 18।
रियलमा चाहिँ दुईजनामा अलिकति धेरै माया कसले गर्नुहुन्छ तपाईँलाई? अलिक कम्फर्ट फिल कोसँग गर्नुहुन्छ?
दुईजनामा दुवैजना उस्तै हो मेरो लागि त, दुवैजना।
अलिक धेरै गाली गर्ने, अलि धेरै रिस देखाउने तपाईँलाई दुईजनामा
कसैले रिस देखाइसिन्न।
हो?
प्रदीप अङ्कलको रिस त मैले अहिलेसम्म देखेकै छैन। रबिन्द्र अङ्कलको चाहिँ कोही कोहीलाई अरूलाई गरेको देखेको छु, मलाई चाहिँ छैन।
कोही कोहीलाई थोरै अलिकति
पर्नुहुन्न तपाईँ चाहिँ। ओके, यहाँ अनौठो कुरा आयो, कहिले नरिसाउने त मान्छे नै नहोला नि त होइन? इमोसन हो नि त रिस पनि, तपाईँ किन कहिले रिसाउनुहुन्न?
होइन, कोसँग कहाँ भन्ने त हुन्छ नि त, फेरि किन रिसाउनु त, के म बुद्ध होइन रिसै नउठ्ने भन्ने होइन। तर त्यति धेरै अलिक कमै रिसाउँछु, रिसाउनु पर्ने ठाउँमा रिसाइन्छ, आइहाल्छ फेरि।
तपाईँको रिस देख्ने सबैभन्दा रिस देख्ने, धेरै रिस देख्ने व्यक्ति को हो तपाईँको?
त्यो मेरो बुढी नै होला,
छोरा ए
बुढी नै होला,
अरू को हुन्छ र रिस देख्ने होइन। किनभने सबैभन्दा एकदमै नजिक भएर काम गर्ने र सँगसँगै धेरै समय एकै ठाउँमा हुने मान्छे ओ रिस पनि उसैले देख्छ भने जस्तो वाइफसँगै हो।
सबभन्दा धेरै माया देख्ने जो हो उसले सबभन्दा धेरै रिस देख्छ।
ओके, नबाजेर नबोलेको कति दिनसम्म नबोली बसेको अनि फेरि कसरी फकाउनुपर्छ तपाईँको प्रोसेस जानौँ न त।
मलाई त फकाउनु पर्दैन, म रिसाएर मैले त पर्छ, किनभने त अब यो त कहाँ के यस्तो हुन्छ।
तपाईँले पर्छ होला नि त।
मलाई चाहिँ कस्तो लाग्छ भने केही नराम्रो कुरा चाहिँ धेरै बेरसम्म रह्यो भने चाहिँ त्यो झन् गिजोलिन्छ क्या, त्यो एकदमै नराम्रो हुन्छ क्या, जरा हाल्छ क्या त्यसले।
झन् जरा हाल्छ त्यसले।
अनि त्यसका शङ्का उपशङ्काहरू झन् झन् बढ्दै जान्छ, अनि त्यसको कन्सिक्वेन्सेसहरू धेरै लामो समयसम्म जान नदिन पनि, किन रिसले त तपाईँको अनेक कुरा निम्ताउँछ क्या, रिसमा गर्ने डिसिजनहरू एकदमै विषादीयुक्त निर्णयहरू आउँछ क्या होइन। अनि त्यो भएर म चाहिँ सकभर मिनटमै सुल्झाइहाल्नुपर्छ, भएर सरी भन्छु, खुट्टा समाउँछु, के गर्छु, किनभने यो लामो भयो भने त होइन फकाउँछु म एकदम, अब गिजारिएरै अलिकति हुन्छ नि, अब के गर्ने हो, किनभने त्यो भयो भने आफैलाई दुःख हुन्छ होइन।
डाइलग पनि लेखिन्छ कि?
उता आमा रिसायो भने छोरो रिसाउँछ, छोरो रिसायो भने फेरि मैसँग रिसाउँछ, उसको पढाइ नोक्सान हुन्छ, पढाइ नोक्सान भने मेरो लगानी जान्छ, लगानी गयो फेरि यो त
जसलाई बढी घाटा छ उही त हो नि अलिकति झोक्ने,
त्यो चेनलाई त टुटाउनु पर्यो भनेर म सुल्झाइहाल्छु। जाँदैन धेरै अहिले, पहिला त अलि लामै जान्थ्यो, 1-2 दिन 3 दिनसम्म जान्थ्यो, अहिले त आधी घन्टा पनि जाँदैन।
हँसाइहाल्नुहुन्छ अहिले त।
बुढी एकदम ठाउँमा आइसक्यो।
ठाउँमा ल्याइसक्नु भयो। ओके, यो चाहिँ तपाईँकोमा कतिको लागु हुन्छ? कस्तो माहौल हुन्छ?
त्यस्तो छ। अब मलाई जस्तो के हुन्थ्यो भने म फिल्म बनाउँदाखेरि फिल्म सँगसँगै आफू पनि बनिरहेको हुन्छौँ नि हामी, दैनिक जीवनमा सङ्गत गर्नुपर्छ। अनि मलाई जस्तो के भाग्यमानी यो अर्थले लाग्छ कि जो जो फिल्म मेकरहरूसँगै बसेको छु एकदम त्यो कि आफूलाई उहाँ जस्तै बनिदिनु पाए बन्न सकिने हुन्थ्यो भनेर लोभ लाग्ने मान्छेहरू, जस्तो मलाई उहाँलाई भन्छु म आँखामा राखि नबिजाउने भन्छ नि, एउटा टर्म छ नि, त्यस्तै उहाँको अब त्यो कुनै समस्या भयो भने त्यसलाई कसरी त्यो कन्भिन्स गरिदिएर अनि त्यो रिसलाई पनि एकैछिनमा शान्त बनाइदिने तरिकाले त्यो कन्भिन्सिङ गरेर त्यसलाई डिजल्भ गरिदिने एकदमै गुण छ कि। अनि म चाहिँ फेरि कसैले अलिकति हेलचक्राइ गऱ्यो भने केही काममा सकिन्छ सकिने भन्दा भन्दै आफ्नो आफूले गर्न सक्ने त्यो बार लेभलमा नपुगिकन यति भइहाल्छ चल्छ भन्यो भने त्यस्तो कुराहरूमा चित्त दुख बुझ्दैन मलाई चाहिँ। त्यो बेला उहाँले त्यो खालको भूमिका निभाइदिनुहुन्छ। अब मेरो रिसैले एकदम नबोल्ने भन्ने चाहिँ एक खालको त्यो मेन्टल इमेजहरू बन्छ, यस्तो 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 किन यस्तो गरे होला, किन म चाहिँ यस्तो अब एउटा आफूले प्योर हार्टले सोच्यो भने चाहिँ अनि तै पनि नबुझिदिँदाखेरि चाहिँ अनि तर पर्सपेक्टिभ चाहिँ फेरि अब दुइटैको हेर्नुपर्ने हो, तर त्यो कम छ ममा चाहिँ।
चित्त दुख्छ,
म चाहिँ त्यो मैले सुधार्नुपर्ने जस्तो लाग्छ कि मैले भनेको कुरा चाहिँ यो हो नि, यस्तो सोचेको छु मैले, हुनसक्छ आशयले मैले राम्रै सोचेको हुनसक्छ, तर त्यो देख्नेले त्यो नदेखे हुनसक्छ। अनि त्यो भएर म चाहिँ अलिकति त्यो कुरामा चाहिँ अलि झनक्क नरिसाउनु पाए हुन्थ्यो भन्ने लाग्छ। अनि रिसाएर काम बनिरहेछ भने अलिअलि रिसाइदिउँ पनि भन्ने हुन्छ फेरि।
त्यो दुइटै मिश्रित नै हुन्छ होइन?
थाहा चाहिँ पाउँछु अहिले चाहिँ म यो मैले करेक्ट गर्नुपर्छ भनेर।
त्यो चाहिँ फिल हुन्छ। ओके, सो तर एउटा कुरा थाहा पाउनु भएन छ क्या तपाईँहरूले?
अडिसन नै लिनुभयो स्वस्तिमाजीको होइन? अब यो के थियो, अब न्युज पनि आएको थियो नि त होइन? अब लाइक स्वस्तिमाजीले अब बार बार आफूलाई अभिनयमा प्रुभ गरिसकेको नेपालको एकदम राम्रो कलाकार अनि लालीबजार खेल्नको लागि चाहिँ मैले अडिसन दिएँ भनिराख्नु भएको थियो कि उहाँले। सो यो के थियो?
किन लिनु पऱ्यो भनिदिनु त,
यस्तो हुन्छ, यो चाहिँ सबै कलाकारहरूले बुझ्नु चाहिँ के पर्छ भने जसरी स्वस्तिमाले बुझ्यो, हामीले अरू अरू बहिनीहरूको पनि ल्याएको थियौँ
लिएको
ए
सँगसँगै अडिसन, अरूको पनि ल्याएको थियौँ
अरू हिरोइनहरू पनि ल्यायो।
ए
होइन। अनि यस्तो हुन्छ, यो स्वस्तिमाले गर्न सक्दैन अथवा अरूले त्यो गर्दैन, ऊ चाहिँ विश्वास नभएको भन्ने भन्दा पनि त्यो चरित्रमा कतिको फिट हुन्छ भन्ने हुन्छ नि त। किनभने सबै मान्छे सबै चरित्रमा फिट हुँदैन क्या। जस्तो म एउटा बाउको रूपमा एकदमै खतरा राम्रो होला, एउटा साथीको रूपमा राम्रो होला, तर म एउटा पतिको रूपमा राम्रो नहुन सक्छु भने जस्तो त्यो भूमिका त फरक फरक हुन्छ नि एउटै मान्छेको त भनेपछि। अनि एउटा चलचित्रमा एकदमै गजब गर्ने मान्छेले अर्को चरित्रमा राम्रो गर्छ भन्ने हुँदैन कि होइन।
कन्फिडेन्ट हुँदैन।
अनि फिल्म मेकरले के भने एउटा अलिकति रिस्की सब्जेक्टहरूमा चाहिँ के गर्छ भने ठिकै खालको कथाहरूमा चाहिँ भइहाल्छ चलिहाल्छ भन्ने हुन्छ, तर एकदम सेन्सिटिभ विषयवस्तुहरूमाथि चाहिँ सिनेमा बनाउँदाखेरि चाहिँ उहाँहरूलाई अविश्वास भन्दा पनि त्यो क्यारेक्टरले न्याय दिन्छ कि दिँदैन यो पात्र अथवा त्यो यो मान्छे राख्दा भनेर त्यो त्यसको लागि मात्रै अडिसन लिने हो, न कि फेरि
जस्तो उहाँलाई टेस्ट गरे होइन कि हामीले हाम्रो चरित्रलाई टेस्ट गरे हो कि त्यो दुवैजनालाई हामीले लुक टेस्ट पनि गऱ्यौँ कतिसम्म भने कति नजिक लाग्छ। हामीले जुन भिजुअल देखेका हुन्छौँ फिल्महरूमा प्रायः हामीले हरेक हाम्रो चरित्रको भिजुअल देख्छौँ, यसरी हिँड्छ त्यो मान्छे, यसरी बोल्छ, यसरी गर्छ भनेपछि त्यो कति नजिक कसरी ल्याउन सकिन्छ अथवा कति नजिक आउन सक्छ भनेर त्यो हामीले उहाँको कलालाई, उहाँको विज्ञतालाई, ज्ञानलाई जाँच्ने होइन। हामी अलरेडी चिनेछौँ, देखेछौँ, तर त्यो चिजलाई ल्याएर चरित्रसँग म्याच गराउने चाहिँ प्रोसेसलाई चाहिँ हामीहरूले अडिसनको रूपमा हामीहरूले त्यसरी बुझ्छौँ।
चरित्र।
तर अब ए मलाई अडिसन बोलाउने, ए मेरो काम देखाएको छैन, 10वटा फिल्म हेरेर भन्नेहरू पनि हुन सक्छन्। तर हामी चाहिँ तपाईँको हेरिसकेको, तर त्योभन्दा फरक, हेरिसकेको भन्दा फरक छ यसमा चाहिँ, त्यो फरक तरिकाले गरौँ भन्दाखेरि उहाँ स्वस्ति माझीले बुझिदिनु भयो, म यसलाई नर्मल रूपमा लिन्छु भन्नु कतिले अब नलिन सक्नुहुन्थ्यो, त्यसको लागि उहाँलाई एकदम thank you.
Okay, हिजो भर्खरै कस्तो राम्रो गीत पनि आएको छ होइन, आमा छोरीको बन्डिङ कस्तो मिठो तरिकाले देखाएको छ। केही छ मामुलाई म्यासेज अहिले भन्न मन लाग्यो, छोरी भएर आउनु भएको छ नि त?
मलाई त एउटा आमा छोरीको बन्डको मर्म बुझेको गीत छ। म त मामुलाई नै डेडिकेट गर्छु, यो मेरो मामुलाई नै डेडिकेट गर्छु यो गीत चाहिँ। सो त्यही हो, एकदमै धेरै माया गर्छु भनेर भन्न चाहन्छु।
तिम्रै बैशाखी हुन पाऊ आमा, आँसु नखसोस्
के हुन पाऊ आमा, आँसु नखसोस्
हसोस् कहिले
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 निराशामा
निराशामा, तिम्रो मुहारमा खुसी देख्न पाऊ, तिम्रो
निराशामा, तिम्रो मुहारमा खुसी देख्न पाऊ, तिम्रो
तिम्रो
आयुको माला जप्न पाऊ भन्ने लाइन छ छोरीको तर्फबाट, आमाको तर्फबाट।
आयुको माला जप्न पाऊ।
त्यस्तै एकदम सुन्दर।
हाम्रो जयन जे वैबाकै शब्द कम्पोज पनि उहाँकै हो। त्यसले
छोराको साइडबाट सुनौ न त, आमालाई के भन्न चाहनुहुन्छ दुई छोराहरूले आफ्नो आमाहरूलाई?
यस्तो हुँदो रहेछ, हामी ब्रोटअप नै कस्तो हो भने माया देखाउन नजान्ने, रिस मात्रै देखाउन जान्ने। यो अधिकांश यो फिल्म बनाउन भनिरहेको छु कि मैले उहाँलाई यो विषयमा साँच्चीकै किनभने भन्न नसक्ने हुँदो रहेछ कि त्यो हुर्काइ नै कहिले I love you भनेर पनि सुनेको छैन, अनि कहिले आमा बुवालाई हक गरेको त तपाईँले गरे होला, तपाईँले त गर्नुभयो।
मलाई त छ।
गरिन्छ मम्मीलाई।
अब हक गर्ने भने त के गरेँ आज यो बाउलाई क्या भन्ला भनेर अनि सन्चै त छ भने त्यो हुर्काइ भएर भन्न त्यो मनमा छ, देखाउन लाज लाग्ने हो कि अप्ठ्यारो लाग्ने हो कि।
सन्चै त छ बाबु तँलाई?
अनि त्यो कारणले हाम्रो यो समाजमा चाहिँ हामीले आमा बुवाहरूसँग चाहिँ जस्तो अर्काको बाबुआमासँग गएर कति फ्रेन्डली भएर गफ दिन्छ, हेर्नु भयो यस्तो यस्तो भन्ने सकिन्छ आफ्नो बाउसँग। अनि यो फोन गऱ्यो भने पनि होइन, त्यो डर पनि होइन, फोन गऱ्यो भने ठिक छ ठिक छ खाना के भन्ने, कसको बारे कुरा काट्ने कि के भन्ने कि लामो कुरै गर्न सकेका हुँदैन।
नजर जुताउन नि गाह्रो
त्यही भएर यो सबै मेरो जो हाम्रो दर्शकहरूलाई पनि भन्छु, यो चाहिँ देखाउनु पर्ने कुरा रहेछ, माया चाहिँ गर्न जानेर मात्रै हुन्छ, लाठी देखाउनु पनि पर्छ भन्ने जस्तो एउटा पेज थियो कि त्यो देखाउने भन्ने कुरा चाहिँ प्रिटेन्ड नगरे पनि भएको त देखाउनु पऱ्यो नि, हामी चाहिँ भए पनि देखाउन नसक्ने पऱ्यौँ। त्यस कारणले अब व्यवहारले गर्ने हो हामीले माया, तर त्यो देख्दाखेरि नलाग्न सक्छ। मलाई पनि लाग्थेन सानोमा, मेरो मम्मी बाबाले माया गर्छ भनेर लाग्दै लाग्थेन मलाई, कुटेछन् अब गाली गरेका छन् जतिखेर नि कति नै उनीहरूलाई माया गर्छ भन्ने लाग्थेन किन त्यो। अनि अहिले हामीले चाहिँ बच्चाहरू जो त्यो जे पाएनौँ हामी यो चाहिँ दिनु पायो हुन्थ्यो भनेर बच्चाहरूलाई दिनमा 10 चोटि I love you I love you भनेर के छ बाबु भने माया गरेर साथी जस्तो, त्यो आफूले जे पाइएन त्यो चाहिँ बच्चाहरूप्रति देखाउन सुरु गरेका छौँ कम्तीमा कोसिस। तर बा आमालाई त त्यो दसैँमा एकचोटि ढोकिन्छ होला टिका लगाएर, त्यही बुझिदिनु पर्ने भयो।
त्यही हो आफै। प्रदीप सरको केही छ?
होइन, मेरो पनि त्यस्तै त्यस्तै हो। त्यो माया देखाउने सवालमा चाहिँ तर म त्यही हो, बाबुआमाको हुन्छ नि कतिपय बच्चा बच्चीहरूलाई चाहिँ बाबुआमाले गरेको त्याग तपस्याहरू त्यति धेरै फिल हुँदैन, के गरेछ र यो त तिमीहरू कर्तव्य थियो, जन्माएपछि त गर्नै पर्थ्यो भन्ने त्यस्तो हुन्छ नि त एउटा उमेरसम्म। तर त्यसपछि गइसकेपछि चाहिँ त्यो फिल हुँदो रहेछ कि साँच्ची नै बाबुआमाले के के गरे हुँदो रहेछ क्या जिन्दगीमा, कि साँच्ची नै निस्वार्थ माया गर्ने अथवा दिने भन्नेको त सबै सम्बन्धहरूमा गिभ एन्ड टेक हुन्छ नि त। बाबुआमाको सम्बन्धमा चाहिँ एकोहोरो मात्रै हुँदो रहेछ कि, त्यो लेनदेन हुँदैन, then मात्रै हो कि बाबुआमाले गर्ने कि होइन। त्यो दिने कुरामा, सम्पत्तिको कुरामा, मायाको कुरामा होइन, उनीहरूका खुसीहरूका कुरामा केही कुरा पनि यति चाहिँ म राख्छु अनि दिन्छु भन्ने हुन्छ नि त, छैन के। मलाई नहोस् बरु होइन, उहाँहरूको निन्द्रा दिनुभएको छ। जस्तो हामीले अब कयौँ रात, अब मैले त त्यो आफ्नो श्रीमती प्रेग्नेन्ट हुँदाखेरि अथवा बच्चा हुँदाखेरि थाहा भयो कि
3 वर्ष उहाँ काम नगरी बस्नु
म काम नगरिकन बसेको हो कि,
छोराहरू बच्चाहरूका
किनभने त्यो यति गाह्रो प्रोसेस रहेछ त्यो बच्चा जन्माउनु हुर्काउनु होइन। अनि मैले सबै काम छोडेर बसेको हो। मलाई झन् त्यो यस्तो फिल भयो कि साँच्चीकै त्यो मेरो बुढी अब त्यो बच्चा लिएर सुत्दाखेरि त्यो रातभरि सुत्न नपाउने कि बच्चा सरक्क भयो भने आमाको निन्द्रा त खुलिहाल्दो रहेछ कि, अनि निन्द्रै कति डिस्टर्ब हुने, त्यसले शरीरलाई कति हानि गर्थ्यो होला होइन। अनि मलाई लाग्छ अहिले त सेवा छ, सुविधा छ, यसो बिरामी भयो भने हस्पिटल लान तुरुन्तै लान सकिन्छ, पैसा भनेको बेला हुन्छ। त्यो हाम्रो बाआमाले हामीलाई हुर्काउँदाखेरि कति धेरै डरले हुर्काउनु भयो होला कि, बिरामी हुँदाखेरि भने जस्तो अस्पताल थिएन त्यो होइन, नभएपछि के भने अब बाँचे पनि ईश्वरकै भरमा, मरे पनि भने जस्तो त्यसरी कति डरमा उ गर्नुभयो होला कि होइन। भने जस्तो त्यो यति धेरै माया आउँछ मलाई बाबा आमालाई लिएर। हामीले महापुरुषको बेलामा चाहिँ हाम्रो बुवा आमालाई नै बोलाएर हामीले चाहिँ प्रिमियर गरेका थियौँ। त्यो एउटा उहाँहरूको गुण त अब के तिर्न सकिन्छ त्यो जब एउटा सिनेमा बनाएर देखाएर होइन। तैपनि त्यही अब मैले अघि भने तिम्रो बैशाखी हुन पाऊँ भने जस्तो सधैँभरि अब बुझिसकेपछि चाहिँ अब सबै कुरा भइसकेपछि चाहिँ आमा बुवाहरूको बैशाखी चाहिँ बन्न पाइयोस्। यो चाहिँ अभाग्य हो छोराछोरीको। बाबुआमाको सेवा गर्न कसैले पाउँछ भने त्यो जतिको ठुलो भाग्यमानी सन्तान को पनि हुँदैन।
वाउ, ओके। सो अब अलिकति हामी आउट अफ कन्टेन्टतर्फ जाउँ है त। केही सेगमेन्ट छन्, त्यसतर्फ प्रस्थान गरौँ।
हस्
पहिलो सेगमेन्ट छ केही गाउँखाने प्रश्नहरू।
हस्, भोक पनि लागिरहेको।
तपाईँहरू सबैजना टिम हो। खाइदिउँ, गाउँले खाइदिउँ। ल ओके, पहिलो प्रश्न रहेको छ, एक माना पिठोमा 3 माना पानी, दिनेलाई भन्दा खानेलाई हानि, के हो?
तिनजना पनि जसले भने पनि भयो नि,
जाँड बनाएको,
हो,
एक माना पिठोमा त्यो माना पानी, त्यो पानी हालेर जाँड
दिनेलाई भन्दा खानेलाई हानि।
त्यही भइगयो।
जाडो बनाएको
भइगयो?
हो।
त्यही हो,
हो,
हामी खाँदैन र पनि थाहा छ
खाँदैन।
हो त्यो भातको जाँड बनाउँछ नि यसरी पानी हालेर हो, मुछेर हो,
हो हो
त्यही हो जस्तो लाग्यो।
निगार बनाउँछ नि त्यसरी
हो कि होइन? ल भन्नु,
होइन। लक यो त
हो।
हो,
लक नै हो।
कति पैसा आउने सवाल हो, लक यो।
हो। ल तपाईँहरूको पहिलो एन्सर नै मिलेको छ,
करेक्ट,
मिल्यो। ए ल ल ल ल,
मिलेको छ। वाउ, यस्तो जिनियस टिम हो। ल अर्कोमा जाउँ। कोठा हुन्छ 64, एक हुन्छ घर, 32 भाइ मिलिजुली गर्छन् व्यापार।
चेस खेले
हो,
चेस
64 घर भयो, 32 16 दुना 32 त एउटा हुन्छ।
घर एउटा हुन्छ हो त। कतिको खेल्नुहुन्छ?
खेलिन्छ अलिअलि, तर ठ्याक्कै चाहिँ
मैले के भयो भने स्कुलमा भलिबलहरू त छुनै नपाउने, सानो होइन त खेल्नलाई, क्यारम बोर्ड नि अर्का सरहरू खेल्ने, अनि यो चेस ल्याउनु भयो। यो चेस खेल्यो भने दिमाग बढ्छ अरे भन्ने सुनेँ क्या मैले। चेस खेल्ने मान्छेको दिमाग बढ्छ अरे। सरलाई भनेर त्यो स्कुल पछाडि घरमा लानु पाउँदैन नि त, एउटा सरलाई रोइ रोइ गरी घर लान्छु नि म, घर लगेर सिकेर ल्याउँछु भनेर ल्याएँ। अनि त्यो चेस सुरुमा त त्यो भाइ बहिनीहरूलाई सिकाएँ, यसरी यसरी चल्ने नियम हुन्छ नि त, त्यसो घुँडा यसरी चल्छ, यो यसरी सिधा मात्रै हिँड्छ भने त्यो जानिसकेर भाइहरू जसलाई सिकाएँ नि भोलिपल्ट तिनीहरूले जित्न थाल्यो भनेको।
हात्ती। ओके
अब त्यो यति धेरै त्यो म्याथमेटिकल माइन्ड छैन क्या मेरो चाहिँ, म्याथमेटिकल भन्दा इमोसनल छ। त्यो चाहिँ त्यो हाम्रो राइट ब्रेन र लेफ्ट ब्रेनको काम रहेछ कि चेस सिक्नेहरू चाहिँ त्यो लेफ्ट ब्रेन हो क्या होइन, लेफ्ट भएपछि चल्ने लेफ्ट ब्रेन हो कि।
हो लेफ्ट ब्रेन हो,
अनि त्यो 3 चालसम्म सोचिसक्ने, म चाहिँ के भन्छ ए के सोच किन त 3चोटि सोची भ्याउने, यो यहाँबाट चल्यो भने त्यसले त्यहाँबाट चाल्छ, त्यसले त्यो एकदम क्यालकुलेटिभ चाहिँदो रहेछ। अनि बच्चाहरूले पनि जित्दिने मलाई चाहिँ, तर आइडिया चाहिँ छ तर
ओके ओके, सो यो एन्सर चाहिँ के लाग्छ, मिल्यो
म्याथमेटिक दिमाग छैन। चेस नै हो
राइट भयो।
होला त?
चेस।
त्यस नै हो?
64 भनेपछि
चेस नै हो।
यस्तो कन्फिडेन्ट भन्नुभएको छ, मिलिहाल्छ नि, मिल्यो। ल 101, अर्कोमा जाउँ है त।
64 5 16।
ओके,
उहाँहरूले सक्नु भएन भने म भन्छु है।
अहिले पालै आएको छैन भएको त हिँड्दैछ।
ल ल जाउँ त त्यसो भए। टाउकोदेखि छिराएर कम्मरतिर झार्छन्, पहिलो चोटि लगाउँदा कपाल जम्मै फाल्छन्।
जनाइ
कस्तो हेर्नु
होइन र,
सोच्नै पर्दैन
तपाईँको पालो आएन त, अर्को एन्सर भन्नु न त, के थाहा थियो अर्को तपाईँले भन्ने मिलाउँछ।
आउँदै आउँदैन। अनि
टाउको चाहिँ छिराएर यहाँसम्म पर्छ, अब कपाल खोरिनु परिहाल्यो त्यो बेला जनाइ लाउँदाखेरि।
टाउकोदेखि के अरे छिराएर, अनि त्यही हो जनै हो,
कम्मरसम्म झार्छन्, पहिलोचोटि लगाउँदा कपाल सबै फाल्छन्।
जनाइ भयो, जनाइ वर्तमान गरेको,
जनै लगाएको।
जनाइ नै हो।
वर्तमान।
स्योर हो? तपाईँ के भन्नुहुन्छ यसमा?
होला होला, ल हो,
हो कि होइन? ल तपाईँ त भविष्यको जज बन्न पनि सक्ने मान्छे हो नि त।
ल हो, हो, लक गरिदिउँ।
हो? लक गरिदिउँ? यो एन्सर पनि मिलेको छ।
ल यो मैले अब पहिला सुनेको थिइनँ, कुनै पनि सुनेको थिएन है पहिला, फेरि सुनिसक्यो भने
वाह, कस्तो मजाले है एक सेकेन्डमा दिनुहुँदो रहेछ।
Presence of mind.
mathematical छैन भन्नुहुन्छ, के भन्नु?
यो त इमेजिनेसन हो नि त।
ओके। खुट्टामा लगाउँदा इज्जत, गलामा लगाउँदा बेइज्जत।
चप्पल।
अँ हाटे माला लाएर हिँड्छ भन्छ नि त, जुत्ताको माला लाउने भनेको जुत्तै हो।
उहाँलाई एकछिन दिउँ न के?
केही दिनु परेन, म हेर्नु न यहाँ बोल्नु भएको छैन, आइसक्छ।
टिम हेर न, टिम हेर न, टिम भने
कति खतरा टिम हो के, मिलिसक्यो।
मिल्यो नि
जुत्ता चप्पल,
मिले चप्पल, जुत्ता चप्पल,
जुत्ता चप्पल।
जुत्ता चप्पल त्यही त हो नि।
जुत्ताको माला लाउने हो।
अब यो एन्सर चाहिँ उहाँ
एउटा अलिक साह्रो दिनु न, हामी नबोलौँ है।
ल,
एकछिन उहाँलाई ल
सजिलो चाहिँ सोध्नु है।
लास्ट वान हो है, यो लास्ट हो।
ए लास्ट हो ल।
सानो हुँदा तरकारी, ठुलो भएपछि घरबारी, के हो?
सानो हुँदा तरकारी,
ठुलो भएपछि घरबारी।
ठुलो भएपछि घरबारी।
सानो हुँदा तरकारी कस्तो गाह्रो चाहिँ मलाई दिने हजुर,
होइन मलाई भन्नु न, यसले पनि भनिदिन्छु भन्नु न, यो त उहाँले भनिदिइहाल्छ, म चाहिँदैन भन्नु न।
पास भन्न सक्नुहुन्छ?
उहाँलाई दिनु त।
कटहर, कटहर, कटहर
पास हो? कटर, कटरले कसरी घरबारी हुन्छ त? ठुलो भएर घर बनाउने युज हुन्छ क्या ठुलो, त्यो चिज ठुलो भयो भने चाहिँ।
घरबारी हुन्छ नि ठुलो, त्यही त कटहरको हुँदैन त,
सानो हुँदा तरकारी
रुख।
रुखको काठको बनाउँदैन त।
होइन, त्यही उसकै हुनु पऱ्यो नि त, तरकारी खानेकै हुनु पऱ्यो नि त।
तरकारी त कटहर सानोमा तरकारी हो कटहर, अनि ठुलो भएपछि रुख काटेर घरै बनाउँछ।
कटर गर्ने
होइन सानोमा कहाँ तरकारी हुन्छ त कटहरको?
कटहर तरकारी त हो नि,
हुन्छ।
हुँदैन
ठुलो छुप्पै भएपछि तरकारी बनाउनु मिल्दैन के
हुन्छ,
हो र।
हो भने।
हुन्छ, कटहरको तरकारी हुन्छ।
ल मैले यो चाहिँ
सानोमा कटहर हो भने चाहिँ तरकारी हुन्छ, ठुलो भएपछि त्यो घर काटेर थामहरू बनाउँछ, घरबारी हुन्छ।
मैले यसको सत्यताको चाहिँ मैले लिन सकिनँ है जिम्मेवारी।
सानोमा तरकारी अनि घरबारी हुने गरेर बाँस,
होइन यो होइन, बाँस हो यो।
हो
यस बाँस चाहिँ हो कि।
बल्ल अब लिनुहुन्छ नि,
किनभने सानोमा तरकारी
अब लिन्छु ल, बाँस हो कि,
अब लिनुहुन्छ नि, अब मिलिहाल्यो त त्यसो भए त।
हो टुसा हुन्छ अनि पछि घरबारी हुन्छ।
बाँस हो।
चामा खाने अब अथेन्टिक घरै चाहिँ अब
ल यो हेर, हेर दिमाग, हेर दिमाग।
हेर्नु
आहा, यहाँ आएर कति फाइदा भयो, यस्तो खतरा दिमाग रहेछ।
राजा भने राजा भने
ओके, अर्को सेगमेन्ट रहेको छ, त्यहाँ चाहिँ हामी हाम्रो सामाजिक व्यक्तित्वहरूको विभिन्न फिल्डबाट हुनुहुन्छ, धेरै कलाकारिता क्षेत्रबाट कसैको आँखा कसैको ओठ देखाउँछ, को हुनुहुन्छ तपाईँहरूले चिन्न पर्यो है।
ए अन्त तिरमिरी भयो त, यो त
ल
अलि क्लियर भएन फोटो नि,
तपाईँ झन् छेउमा हुनुहुन्छ नि। ल ल,
ब्लर छ हौ अलि।
को हो?
कसको आँखा होला?
पुरानो सेलिब्रेटी जो पनि हुन्छ होइन,
गौरी दिदी, गौरी दिदीको
जो पनि हुनुहुन्छ हो।
मलाई जलसा जस्तो लाग्यो।
जल्छ अथवा गौरी दिदी,
गौरी दिदी, जलसा, प्रशंसा को हो ल भन्नु?
गौरी दिदी,
जलसादी।
जलसा, गौरी र जलसा।
गौरी दिदी, गौरी दिदी,
चेन्ज गर्नुहुन्छ कि लक गरिदिउँ?
लक गरिदिउँ होला।
गौरी दिदी,
भन्नु एकछिन है, जलसा जस्तो लाग्यो, गौरी त होइन।
ल ल, एकजना गौरी दिदी, दुईजना
गौरी दिदी जस्तो अलिअलि अनुहार।
जलसा
जलसा, होइन? लक गरिदिउँ, हेर्ने हो?
गरिदिउँ गरिदिउँ।
हेरौँ
ल 3 2 1।
ए वर्षा।
वर्षा राउत मार्ने होइन
हामीले आँखै त्यसरी हेरेको छैन, आँखा मात्रै हेरेकै छैन कहिले हामीले।
म हामी
तपाईँहरूको हिरोइन भन्न मिल्छ क्या उहाँलाई त है, तपाईँहरूको धेरै फिल्ममा उहाँले काम गर्नुभएको छ।
हो नि, हो नि,
आफ्नै हिरोइनलाई तपाईँहरूले चिन्नु भएन क्या,
यति क्लियर, यति क्लियर फोटो त्यस्तो ब्लर बनाएर अनि हेर्नु त।
चिन्दैन।
ब्लर होइन त्यो ठुलो, तपाईँहरूले आफ्नै हिरोइनलाई चिन्नु भएन, अब के
अँ धेरै
नाक जति चाहिँ देखाइदियो भए चिनिन्थ्यो, आँखै
छ
नाकसम्म
मात्रै त। अनि हो कि क्लोजमा अर्कै थियो कि के थाहा हामीलाई हराउनलाई।
यहाँ हेर्नु भनेपछि।
होइन, आई मेकअप त त्यही थियो।
हो ल ल ओके।
हो।
ल केही छ अब सरी भन्ने हो कि आफ्नै हिरोइनलाई केही छ कि?
होइन यो त्यस्तो नसोच भन्ने,
त्यस्तो नसोच।
आँखै मात्र हेरेको थिएन नि त हामीले।
हामी आँखा हेरेर भने मन हेरेर चिन्ने मान्छे हो हामी भनेर।
ओके, केही छ उहाँको बारेमा?
यस्तो एकदम मान्छे के हुन्छ नि, खुसी चाहिँ बच्चा हुँदा हुन्छ अरे कि, ऊ चाहिँ अहिले पनि बच्चा जस्तै छ कि, सब एकदम बिहेभियरहरू साथीहरूसँग एकदम फ्रेङ्क छ, त्यस्तै बच्चा जस्तै रहिरहनु सधैँ भन्छु म।
तर मैले भने एउटा कुरा चाहिँ एकदम मैले इन्टरभ्यूमा धेरै भने, मलाई त्यो एकदम नेचुरल एक्टिङ गर्ने हुन्छ नि, त्यो एकदम इफर्टलेस एक्टिङ गर्थ्यो।
इफोर्टलेस।
मलाई पहिला जलसाको एक्टिङ त्यस्तै लाग्थ्यो कि, एक्टिङ गरे जस्तै नलाग्ने तर कस्तो मजाले छुने खालको के। वर्षाको मैले भनेको थिएँ, ल म यहाँ आएर बचेँ नि त वर्षासँग, जलसा र उस्तै लाग्छ भनेको थिएँ मैले कतिवटा इन्टरभ्यूमा भनेको थिएँ, ल यहाँ आएर मिलेन।
ए ए ए एक्टिङ सँगसँगै फेस पनि मिल्लो भन्न पुग्नु भयो लास्टमा।
अहिले जलसाको आँखा अनि आँखा ल ल अनि
ल तपाईँलाई हार्न मन छैन, ल ठिक छ, अर्को हेरौँ।
वर्षा दिदीको गाली खानु मन छैन।
खान मन छैन, ल
कुकुर लगाइदिन्छ, यत्रो कुकुर छ।
ल हेरौँ त।
ओहो
पल्सा
पल्सा भन्नुभयो त।
पल्सा हो, पल होइन, हो
हो जस्तो लाग्यो मलाई, हो जस्तो लाग्यो मलाई पनि।
हो भने के
ल प्रशंसा
वर्षासँग काम गरेँ
होला, हो, खै होला,
हो कि होइन?
पल हो
हो?
ल ल
कस्तो कन्फिडेन्ट। ल दुईजना हो कि होइन?
ल हो ल हो ल, उहाँसँगै गरौँ
हो।
हो हो नै, पल्सा नै हो।
हाम्रो, उहाँसँगै सती जान्छ, नमिले नि नमिले।
ल हेरौँ।
हो
हो के।
हो, केही छ उहाँको बारेमा?
टिम हेर्नु न, गाउँ खाने उहाँले गर्नुहुन्छ,
सँगै काम गरेको मान्छे चिन्ने उहाँले गर्नुहुन्छ।
मेरो पालि कहिले आउँछ?
आउला नि,
त्यही भएर एकवटामा ट्यालेन्ट हुनु पऱ्यो टिम भएपछि सबै।
सबमा ट्यालेन्ट।
जेन्जीहरू देशै बनाऊ होइन, हामी यो काममा होइन गर्छौँ।
कहिले लिएर काम गर्दै हुनुहुन्छ उहाँलाई फिल्ममा?
यस्तो राम्रो अभिनय गर्ने मान्छे होइन, यस्तो सबैले मैले त गरिसकेँ शत्रु गतेमा नायकको रूपमा उहाँसँग काम गरेर फेरि पनि काम गर्ने मन छ।
शत्रु गतिमा हजुर काम गर्नुहोस्।
कस्तो व्यक्तित्व तपाईँको?
एकदमै सहयोगी, साह्रै सहयोगी, एकदम काइन्डवाला मान्छे के, अरू दिन दुखीहरूलाई सहयोग गर्न पाए हुन्थ्यो भनेर। जस्तो हाम्रो शत्रु गतेको बेलामा पनि अब एकदम स्टार हो नि त पल त, अनि पल्साले चाहिँ टाइममा चाहिँ अप्ठ्यारो हुन्छ है, अलिकति टाइममा ढिलो आउने यस्तो सुनेको थिएँ कि मैले। अनि त्यो हाम्रोमा त झन् एकदमै टाउके टाउके हुनुहुन्थ्यो, दिपक राज गिरी, हरिवंश दाई, मदन दाई, पल्सा, दिपा दिदी, को यति धेरै स्टार कास्ट थियो। सुटिङ त लाग्छ 90 दिन जस्तो लागेको थियो, कुनै दिन एक दिन पनि टाइमभन्दा चाँडो आउने ढिलो आउने काम कहिले पनि गरे होइन पलले।
आँचल शर्मा। ओके ल नाइस। ल अर्को जाउँ है त यही खुसीमा।
हस्,
ल ल चिनाउ त।
अब
अबै रे।
साह्रै बढी क्लोज हो नि,
अलिकति जुम आउट गर्नु त।
थोरै मात्र
गौरी शङ्कर धोजु दाई है क्या,
होइन होइन
उठेर नि हेर्न पाइन्छ।
म त चिन्दै चिनेन,
को अलि हिन्ट त दिन पायो नि को भनेर।
ल
अलि
अलिकति हिन्ट होइन।
कलाकार होइन, कलाकार होइन, हिन्स दिएँ मैले।
को
समाजसेवी
सिङ्गर फतेमान, ए सिङ्गर पनि होइन,
सिङ्गर पनि होइन।
पोलिटिसियन हो?
हजुर हजुर
ए हो वामदेव गौतम है क्या
हो
पोलिटिसियनको कोठी हो।
को
ए हाम्रो उहाँ जस्तो लाग्यो मलाई त, चित्रबहादुर केसी।
हो, चित्रबहादुर केसी।
किनभने यो कोठी उहाँको छ कि,
हो, नाक पनि त्यस्तै त्यस्तै लाग्यो मलाई।
कोठी उहाँको छ कि, मैले याद गरेको थिएँ।
हो चित्रबहादुर केसी।
चित्रबहादुर केसी हो कि हो कि हो कि है,
हामी तिनजनाले तिनवटा भनौँ न, एकजनाको त मिलिहाल्छ।
ल ल तिनवटा भनौँ यता चित्रबहादुर केसी।
ल होइन र त यार,
ल अनि
अहिले जिउँदै हुनुहुन्छ नि?
अवश्य अहिले यति चर्चामा हुनुहुन्छ उहाँ, यस्तो
मलाई वामदेव गौतम जस्तो। ए हो अहिले पनि
चर्चामा?
चर्चामा हुनुहुन्छ, जिउँदै कुरा गर्नुहुन्छ।
नारायणमान बिजु पनि होइन
उहाँले जे गरे नि चर्चा के
केपी ओली?
हो त।
यस्तो त हुन्न, साह्रै आँखा यस्तो लोग्दै
यस्तो त छैन आँखा सायद।
अहिले चर्चित भनेपछि त अनि
उहाँले बोले नि चर्चा, हाँसे नि चर्चा, हिँडेको धरी चर्चा।
महावीर पुन ल
महावीर पुन। ए महावीर पुन।
ए अँ
अब याद भइहाल्यो त्यति
हेरौँ त, हेरौँ त
हो हो
डन डन डन।
आफ्नै आफ्नै निर्वाचन क्षेत्रको मान्छे चिनिनँ मैले।
ल ए
हेर्नु त क्लोज।
के छ त उहाँलाई अब धेरै चर्चामा हुनुहुन्छ होइन, केही छ उहाँको बारेमा?
अब
के भन्नुहुन्छ भन्दा
यसरी बाँच्न सक्नु पायो भन्ने लाग्छ कि त्यो बिन्दास। अहिलेसम्म 30औँ वर्ष भयो अमेरिकाबाट फर्केर आएर झोला बोकेर यत्तिकै न जागिर न साथीले दिएको लुगा लाएर यो सादगी चाहिँ हाम्रो राजनीतिको परिभाषै फेरिदिनु भयो कि उहाँले। अस्ति पनि भन्नुभयो नि, म पक्ष पनि होइन विपक्षी पनि होइन, म निष्पक्ष हुन पाऊँ भनेर।
मलाई चाहिँ त्यो उहाँको चाहिँ त्यो यसपालिको चुनावमा चाहिँ जस्तो हाम्रो चुनावको चाहिँ उम्मेदवारहरू जित्न चाहिँ किन राम्रो मान्छेहरू भन्दा पनि पैसा भएको मान्छेले जित्छ भन्ने एउटा न्यारेटिभ बनिसकेको थियो नि त।
जित्छ
जोसँग पैसा छ त्यो चाहिँ उम्मेदवार चाहिँ जित्ने सम्भावना बढी हुन्छ भन्नेमा उहाँले एक रुपियाँ पनि पैसा खर्च नगरेर राम्रो मान्छे भयो भने चाहिँ पैसा खर्च होइन उल्टो दिँदो रहेछ है जनताले।
कमा उल्टो पैसा उठाउनु भयो कि जनताले।
मेरो देश चाहिँ बनाइदिनलाई चाहिँ तिमी जित्नुपर्छ, लौ तिमीलाई खर्च भनेर उहाँले
बनाइ
कहीँ भोट पनि माग्नु भने दिइदेऊ नदिदेऊ म हो भनेर।
कहीँ भोट माग्नु भएन कि।
अनि यो हामीले चाहिँ के लाग्छ भने आफू महँगो भयो भने चाहिँ चुनाव सस्तो हुँदो रहेछ, आफू सस्तो
आफू सस्तो भयो।
आफू सस्तो भयो भने चुनाव महँगो
भयो भने चुनाव महँगो हुँदो रहेछ। त्यो भएर उहाँहरू जस्तोबाट कम्तीमा हामीले सिक्ने कुरा चाहिँ अब पोलिटिसियन भने यस्तो हुन्छ भने हाम्रो जुन फिगर थियो नि, इमेज थियो, उहाँले चेन्ज गरिदिनु भएको छ। एकदम thank you उहाँलाई, यसरी नै
एकदमै एकदमै यति नै हजुर
हो।
बाटो देखाइराख्नुहोस्।
एकदम खुसी भएरै बाँच्नुहोस्। यस्तो यति धेरै उहाँ राजनीतिमा आएर पनि राजनीतिज्ञ जस्तो लाग्दैन, त्यो प्रेसर कहीँ कतै छैन, लिनु पनि
छैन होइन, एकदम
छैन, एकदम आनन्दको मान्छे।
हुन्न।
ल अर्को जाउँ है त।
thank you.
ल चिनौँ त।
को
नेपालकै हो,
अवश्य हामी नेपाली मात्र राख्छौँ।
यसरी आँखा मात्रै ओठ मात्रै हेर्ने गरेको छैन है हामीले।
साम्राज्ञी हो कि जस्तो लाग्यो यार।
होइन, साम्राज्ञी होइन,
कुन फेजको हो तिनवटा मध्येमा? हिन्ट्स दिनु न।
भन्यो भने त चिन्नुहुन्छ होला।
स्वस्तिमाको होला र फेरि गाली खाने होला लगभग।
हो स्वस्तिमा दिदी होइन, होइन होइन होइन, स्वस्तिमा दिदी होइन।
हो र?
यहाँ लिपस्टिक त तपाईँकै जस्तो देखिरहेको छ है।
यो नि बाँच्ने राम्रो उपाय हो, सरेन्डर अघि गर्ने भन्दा पनि।
के कि होइन, को होला त यार?
खोइ
प्रशंसा तिमी पनि भन न यार।
म यहाँ घुमिरहेको छु,
अघि तपाईँले यो त तपाईँ आफ्नो पार्टमा लिइसक्नु भयो नि त।
त्यही भने
अब
प्रशंसाको गल्ती नै छैन।
हजुरको अंश
उठेर हेर्नुहोस् ल, यति गरे चाहिँ के होला?
हो, टिभी टाढा नजिक भयो।
ल त
कुन फेजको हो? तिनजना तिन फेजको हिरोइनमा हिरोइन हो नि।
हिरोइनै हो।
यो चाहिँ कहिलेकाहीँ त हार्न पनि भन्नु सिक्नुपर्छ।
कन्टेम्पोरेरी
पास हो surrender.
No pass, Surrender.
हेरौँ त।
पास भनेको फेल हुँदो रहेछ हेर्नु त। पास भनेपछि त पास हुनु पर्यो, पास भनेको फेल।
ल
ए के फेल पनि भएको एकवटा भनौँ न सबैले मिलेर।
ए भनौँ, म चाहिँ साम्राज्ञी भन्छु है।
एकवटा तपाईँ एउटा भन्नु ल।
ल साम्राज्ञी, प्रशंसाको भन्ने।
ल ल तिमी भन।
करिश्मा मानन्धर,
ल रविन्द्र सर,
म अनुहार हेर्दा के अरे ऊ हेर्दाखेरि चाहिँ हाम्रो झर्नाको छोरी के अरे
सुहाना।
सुहाना।
सुहाना हो कि जस्तो लाग्यो।
ल हेरौँ है त।
रिचा रहेछ नि।
ए यही फोटो पनि चिनेको छैन अहिले त मैले त।
एमा
त्यो नाकको ठ्याक्क कोठी देखिएको थियो अघि, त्यसमा
फोटो पनि हेर न कस्तो इन्टरनेसनल देखेको। थिएन
थिएन थिएन, देखेको थिएन।
त्यो देखा भए चिन्थेँ, मलाई यादै थियो के।
यो त हेर्नु न, ऊ जस्तो इन्डियाको रे
प्रियङ्का कार्की।
अर्कै मान्छे लागिरह्यो यहाँ पनि अझै।
अहिले फेरि प्रियङ्काका
ए
इन्डियाको प्रियङ्का कार्की।
इन्डियाको
कार्की, ए प्रियङ्का छ, सरी।
ल
केही छ?
यसमा ठिक छ।
तपाईँको त सहकर्मी जज, मेरो पहिलो फिल्मको हिरोइन,
सहकर्मी जज।
हिरोइन एकदमै हेल्पफुल मान्छे, आवाज उठाउने, दबिएको आवाजहरूलाई चाहिँ कसैले बोल्न नसकेको कुरालाई यस्तो मजाले लेखिदिनुहुन्छ र त्यहाँ आएको त्यो हुन्छ नि कमेन्टहरूलाई पनि यसरी डिल गर्नुहुन्छ उहाँले होइन।
तलकजङ भर्सेस टुकेको नाफा घाटा हिसाब नगरी बोलिदिनु पनि हुन्छ।
साइबर ब्युरो पनि जानुभयो नि।
हो, रिचालाई एकदमै केही कुरासँग त्यो मलाई चाहिँ यसले यो कुरा लेख्यो भने अथवा यो बोल्यो भने चाहिँ मेरो करियरमा हार्म गर्छ यस्तो केही छैन। उसलाई एकदमै मानवता एकदमै राम्रो भएको मान्छे के, असल मान्छे,
अनि हामीले चाहिँ मैले के अरे काम गर्न मन छ एक्टिङको लागि जस्तो कस्तो भने हिरोइनहरू कतिपयले भने सुन्छ, उता हाम्रोमा त आइपुगेन, यो एङ्गल मेरो राम्रो देख्छ, यो एङ्गल लिनु, अथवा यो नगरौँ यो नराम्रो देख्छ यस्तो भनेर आफ्नो राम्रोलाई मात्रै बेस बनाइरहेको हुन्छ। उहाँ क्यारेक्टरको लागि के गर्ने जेको लागि पनि रेडी के, राम्रैसँग भएन चरित्रसँग जोडिनु पऱ्यो भनेर एकदम दुःख गर्ने मान्छे हुन्। अनि काम गर्न मन छ, कोही आइडिया स्क्रिप्ट अलिकति भनौँ न अलिकति
जुरिरहेको छैन।
जुर्यो भने चाहिँ जुरेछ।
अलिकति ऊ टाइपको प्रिभिलेज टाइपको लेडिज उसको स्टोरी भयो भने काम गर्ने भनेको खोजिरहेको छौँ हामी।
ओके ल अर्को
Thank you. ओहो
यो
गाला नि देखाइदिएको छु म, हामीले अब त जम्मा पारेर हो
प्रियङ्का कार्की हो।
होइन होइन, प्रियङ्का होइन,
हो
हिरोइनै हो नि,
हिरोइन नै हो। हिरोको त आँखा किन देखाउनु, कसले हेर्छ?
अति जुम भयो अनि क्वालिटी कम भयो, क्वालिटी कम
स्वस्तिमा हो।
हो
भयो। ए ल हो, भन्न बित्तिकै हो जस्तो लाग्यो, भन्न बित्तिकै हो जस्तो लाग्यो, किनभने हो
हो, स्वस्तिमा दिदी
हो जस्तो लाग्यो
हो भने
हो
कि हो नै?
हो,
हो
100% हो।
स्वस्तिमा दिदी हो,
हो ल
100 हो।
हो
ल हेरौँ त
हो
हो, स्वस्तिमा दिदी।
के छ त अब सँगै अब काम गर्नुभयो यो फिल्ममा, उहाँ चाहिँ कस्तो व्यक्तित्व पाउनुभयो?
हो तपाईँबाट सुरु।
कस्तो भन्ने कि यति भनेर त्यो तारिफ गर्ने नै छैन क्या। त्यो अस्ति
तपाईँसँग मात्र 1 मिनट छ।
म्याक्स सरले वा भनेको थियो कि एकदम एउटा हिरोइन कलाकार एउटा ऊ भन्ने भन्दा पनि एकदम कम्प्लिट फिल्म मेकर हो क्या स्वस्तिमा।
कम्प्लिट प्याकेज।
सबैको पीडा बुझ्छ क्या उसले, प्रोड्युसरको पीडा कसरी बुझिदिने, क्यामराम्यानको पीडा कसरी बुझिदिने, सबैको पीडा बुझिदिने मान्छे।
अनि हामीले त पहिलोचोटि काम गऱ्यौँ नि, तर अब त्यो कसरी आफ्नो त लिइदिने कि फिल्मलाई नै, हामीलाई नै अप्ठ्यारो लाग्ने गरेर।
पहिलोचोटि काम गरेको
अब आफ्नो ड्युटी त फिल्म खेल्यो सक्यो भन्ने हुन्छ नि, तर हामीहरूलाई समेत उल्टो त्यो लाज लाग्ने गरेर कहाँ बसिरहेको के गरेर यो गर्नु पऱ्यो यो गर्नु पऱ्यो यो गर्नु पऱ्यो। अनि त्यो समय पनि अब अरू अप्सन कतिजना आउँदाखेरि पनि होइन मेरो यो फिल्म छ, त्यो समय दिए देखेर हामीलाई अप्ठ्यारो लागिसक्यो। त्यो खटेको देखेर त्यो आफ्नो फेरि खट्ने भनेको फेरि त्यो दिमाग नभएर खट्ने होइन, यति आइडियाहरू दिएका छन् हामीहरूलाई होइन, यो गीतलाई यसो गरौँ, यसलाई यसो गर्दा कसो होला, आइडिया उमा पनि एक्टिङमा पनि। अनि यो देख्दा चाहिँ मलाई होल त्यो प्याकेज के फिल्म मेकर नै फिल्म मेकर भयो कि भन्ने चाहिँ अब भोलि
फिल्म मेकर हो कम्प्लिट।
फिल्म मेकर।
फिल्ममा आउने नखेले पनि एज अ फिल्मको टाइप गर्न पाएँ भन्ने लोभ लाग्यो मलाई चाहिँ।
अच्छा।
स्वस्तिमा चाहिँ साँच्चै भने यो पछि बिस्तारै अब ऊ त एक्टिङ वाइज उसको त एकदमै गजबै छ, ऊ यस्तो मिठो यिनीहरू कम्पनी बनाउँछ जस्तो लाग्छ मलाई कि पछि गएर साँच्ची नै खतरा फिल्म मेकर हो।
मलाई चाहिँ स्वस्तिमा दिदी एकदमै हार्डवर्किङ फिल भयो। फर्स्ट मुभी नै मेरो स्वस्तिमा दिदीसँग हुँदाखेरि चाहिँ एकदमै त्यो गार्जियनसिपमा राखिसक्यो मलाई, यस्तो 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 गऱ्यो भने राम्रो हुन्छ, यो गऱ्यो भने राम्रो हुन्छ भनेर सिकाइराखिन्थ्यो। सो त्यो मदरहुड चाहिँ मलाई त्यति बेला पनि फिल भएको थियो कि स्वस्तिमा दिदीको साइडबाट। अनि एकदमै हार्डवर्किङ उहाँले यति हार्ड, अब हामी रुममेट थियौँ होइन, अनि त्यो गीतको लागि भनौँ कि अर्को डेको लागि जसरी प्रेप गरिसिन्थ्यो नि, त्यो देख्दा चाहिँ ओ my God Swastima Khadka Swastima Khadka भएको फर अ रिजन रहेछ है जस्तो चाहिँ फिल भएको थियो। Very hard working.
अनि उसको अलिक सानोको फोटो, यो कोइन्सिडेन्स कसरी भने उसले कुन कुन बेला स्वस्तिमासँग फोटो खिचाएर रहेछ, अनि त्यो फोटोमा स्वस्तिमा र उसको अनुहार धेरै हदले मिल्ने कि। अनि मैले त्यो बेला मलाई क्लिक भयो, ए उसको स्वस्तिमासँग फोटो छ त्यो अनुहार पनि मिल्छ भनेर पनि। अनि हामीहरूले त्यो बेला कहाँ भेटेको थियो पहिल्यै
ए छोरी।
छक्का पन्जाको सेटमा भेटेको थियो स्वस्तिमा दिदीलाई। म त फ्यान थिएँ स्वस्तिमा दिदीको, खोज्दै खोज्दै गएको हामी त्यति बेला।
त्यो फोटो हेर्दा त्यसमा म्याच हुने अनुहार पनि। अनि त्यो हिसाबले त्यो बेला हामीहरूले छान्दाखेरि आइडिया त्यहाँबाट क्लिक भएको थियो।
फ्यान अहिले त छोरी भएर खेल्न पाउनु भयो त, कति खुसी हुनुहुन्छ?
म त एकदमै 360 डिग्री टर्न भएको जस्तो लागिरहेछ मलाई त। स्क्रिनमा हेर्नेदेखि लिएर अहिले स्क्रिनमा सँगै हुन पाउँदाखेरि त ब्लेस्ड फिल भइरहेछ। टचवुड।
ल अर्को यो लास्ट रहेको छ।
हरिवंश दाइ
कस्तो मुख बिगारेर भन्नुभएको त?
होइन, चाँडो एन्सर आयो कि।
के बिगार
सजिलो भयो।
अब के म ढिलो गरेर भए मैले नभन्नु पर्थ्यो।
गर्नुभएको छ तपाईँ क्या?
अब उहाँहरूको त म आँखामा भएको मान्छे, उहाँहरूको आँखा चिन्दिनँ होला त म,
बरु यत्रो गफलाउनु नमिल्ला है फेरि,
हजुर।
होइन आँखामा बसेको मान्छे हो नि, कन्फर्म हो के।
नमिल्ला भने फेरि।
अब यो के
ल 13-14 वर्ष म अंश नदिने छोरा हो उहाँ, छोरै हो, अंश नपाउने छोरा,
म छोरै हो उहाँहरूको,
अंश चाहिँ नदिने।
नपाउने छोरा।
मदन दाई दाईको म जोडीको छोरा। जन्माउनु पनि भयो, हुर्काउनु पनि भयो, हुर्काएर काम पनि दिनुभयो। एक हुन्छ नि सबै बाआमाले कि जन्माउँछ कि हुर्काउँछ, जन्माउने पनि हुर्काउने पनि ल गरिखा भनेर काम पनि सिकाइदिने, काम पनि दिने गर्ने मान्छेहरू उहाँहरू। अब किन नचिन्नु।
ओके, तपाईँहरू दुईजना अझै हेर्नुभयो त
ल होइन होइन, ल हामी त
हो हरिवंश,
हो? ल ल ल फोटो हेरौँ न त।
गयौँ,
ल के भन्ने त अब जन्माउने, हुर्काउने, काम दिने बाबालाई?
अलिक पहिलाको फोटो रहेछ।
यही हो दाईहरूको साथ, आशीर्वाद, सहारा सबै सबै चिज भइराखेको छ र सधैँ रहिरहोस्।
मार्गनिर्देशन भइरहेछ अहिलेसम्म।
दाईहरूको तिम्रो आयुको माला जप्न पाऊँ भने जस्तो दाईहरूको एकदम लामो आयुको कामना गर्दछु। एकदमै सफल त यत्तिकै सफल हुनुहुन्छ, एकदमै असल असल यत्तिकै हुनुहुन्छ। यस्तो मान्छेहरू चाहिँ जुन समाजलाई हँसाई हँसाई कति धेरै कुराहरू दिनुभएको छ कि, सामाजिक सन्देशका कुराहरूदेखि लिएर रोगहरूसँगका कुराहरू यति धेरै काम गर्नुभएको छ। यस्तो मान्छेको चाहिँ धेरै टाइमसम्म चाहिँ देशलाई खाँचो पर्छ भन्ने लाग्छ। त्यसको लागि उहाँहरू धेरै वर्ष बाँच्नुपर्छ।
केही छ तपाईँहरू थप्नुहुन्छ?
हामीले महापुरुषमा हाम्रो त सपना थियो कि पहिला देखेको मान्छेलाई काम गर्नु पाउनु त कहाँबाट हुनु, अनि त्यही पनि अब समयक्रमअनुसार उहाँले महापुरुष बनाउँदाखेरि भेट भयो। लाज लाग्ने क्या उहाँ खटेको देखेर हामीलाई नै। त्यसै मान्छेहरू भन्छ नि त्यसै त्यहाँ पुग्नु र टिकिराख्नुको फरक के। अनि त्यो गुड पनि, अनि त्यहाँमाथि हार्डवर्किङ यति कि महापुरुषको रोलको लागि उहाँले कोठामा हामी बरु गफ दिएर यतिकै गफ दिएर बसिरहेको थियौँ, उहाँ एक्लै गएर यस्तो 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 त्यो रातभरि भएन बाबु, भयो भएन, के गरेर बनाइ बनाइ त्यो दुःख गरेर देखेर त आमामा अब यहाँ पुगिसक्यो त्यो टिक्नको दुःख होला भन्ने लाग्ने। त्यतिसम्मको कामको लागि त्यो सिन्सियरदेखि लिएर हामीहरूलाई नै अप्ठ्यारो लाग्ने गरेर गर्नुभएको त्यो हार्डवर्क देखेर युवा खटाइमा पनि विचारमा पनि, अनि त्यो भएर हामीलाई चाहिँ एकदमै ब्लेस्ड के उहाँहरूको अभिभावकको रूपमा अहिले पनि हामीहरूलाई एकदमै आशीर्वाद जे कुरामा पनि भनिहाल्नुहुन्छ, एकदम एकदम माया गर्नुहुन्छ। Thank you, हाम्रो सपना पुरा भयो। हजुरलाई अब एकदमै सुस्वास्थ्य दीर्घायुको कामना, फेरि पनि काम गर्न पाऊँ है,
एकदम।
ओके, सो उहाँसँगै हाम्रो यो सेगमेन्ट सकिन्छ। अब अन्तिम रहेको छ, त्यसमा चाहिँ केही कमेन्ट्सहरू छन्, तपाईँहरूको पर्सनल भिडियोहरू खासै रहेनछन्, सोसियल मिडियामा त्यस्तो कमेन्ट रहेनछन्। सो त्योभन्दा नि हामी फिल्मको कमेन्ट चाहिँ धेरै ल्याएका छौँ। यो चाहिँ एउटा आएछ, one of the best director, आफूलाई मान्नुहुन्छ?
मान्दिनँ
किन मान्नुहुन्न?
हामी चाहिँ मान्छौँ।
म त, मान्दै मान्दिनँ। यस्तो लाज लाग्छ आफूले बनाएको फिल्महरू त यति गल्ती कमजोरी होइन, अनि त्यसपछि बाहिरको सिनेमाहरू हेरिन्छ होइन, कस्तो संसारमा क्या सिनेमा बनिरहेछ, हाम्रो चाहिँ हेर्ने मात्रै भाग्य रहेछ, बनाउन कहिले सक्ने, केही आउँदैन भने जस्तो लाग्छ।
किन मान्दै मान्नुहुन्न?
अनि त्यस्तो भए मान्छेले, तर त्यो भनेको पनि आफूले मान्दिनँ भनेर अरूले दिएको चिजलाई फेरि त्यो डिसरेस्पेक्ट गर्ने भन्दा पनि एकदमै उहाँहरूले दिनुभएको मायालाई त एकदमै सधैँ कृतज्ञ छौँ।
स्वीकार गर्नु
सबै अडियन्सहरूले यति धेरै माया गर्नुहुन्छ होइन। हामीले त अहिलेसम्म त सिनेमाहरू सिक्दै, अब लालीबजार साँच्ची नै अर्को फेजको चलचित्र हो, हामी एकदमै सिक्दै एकदम लाइट हार्टेड सिनेमाहरू बनाइरहेको थियौँ नि त। अब बिस्तारो अब अलिअलि सिक्दै पनि गयो, अब इस्यु बेस सिनेमाहरू चाहिँ बनाउन लागेको छौँ।
इस्युमा
अनि एकदमै अब धेरै धेरै धन्यवाद जसले जसले मलाई यसरी माया दिनुभएको यस्तो यस्तो कमेन्टबाट। र म फेरि सबैको राम्रो भन्नेलाई मात्रै राम्रो भन्ने होइन कि कतिले सुझाव पनि दिनुहुन्छ, यो झुर भयो, यसलाई यसो गरे हुन्थ्यो, उहाँहरूलाई पनि म त्यत्तिकै सम्मान र माया गर्छु।
ओके, अर्को जाउँ, फिल्मका कमेन्टहरू छन्।
नेपाली
नेपाली कन्टेन्टको लेभल बढिरहेछ, प्राउड फिल भयो। केही छ?
तपाईँहरू अब दर्शकहरूकै त्यो के भन्छ अरे नरिसिङ के भन्छ, उनीहरूले उहाँलाई हामीहरूलाई त्यो नर्चर गरिरहेको, नर्चर गर्ने भन्छ होइन, हामीहरूले उहाँकै पाले पोसेको त हामी उत्पादन हो नि।
लिट्रेसी
दर्शकहरूले मलाई फिल हुन्छ कि अब यो हामीहरूले उहाँहरूको मायालाई त्यो पेब्याक गर्दै गर्दै आएको हो नि, जात्रादेखि हामीले गर्दै अहिले यतिसम्म गर्न सक्नु पनि मलाई फिल हुन्छ कि दर्शकहरूको त्यो 200-300 रुपियाँ त होला नि है मैले यहाँ खर्च गरेको, एक एक दर्शकको त्यो हाँसो आशीर्वाद, त्यो पैसा भनेको कुरा इनर्जी हो भन्ने लाग्छ कि त्यो इनर्जीसँग चाहिँ आशीर्वाद आएको छ कि सराप आएको छ कि। कसैलाई कहिलेकाहीँ तपाईँले कतिपय ठाउँमा तिर्नु पर्दाखेरि कहीँ पैसाहरू दिँदाखेरि आशीर्वाद गरेर दिनुभएको हुन्छ कि यस्तो ठग्यो यति दिन नपर्यो भने हुन्थ्यो, यसो गर्दा त्यो इनर्जी ब्याड इनर्जीले तपाईँले पे गर्नुभएको छ कि गुड इनर्जीले। हामीलाई चाहिँ दर्शकले जहाँ जान्छौँ के फिल हुन्छ भने आशीर्वादसहित के त्यो दिएको पैसा पनि असुल भयो एकदम, तपाईँ अझै राम्रो बनाउनु है भने त्यो हामीलाई जति आएको छ पैसा त्यसको आशीर्वाद पनि त्योसँगै इनर्जी आएको जस्तो लाग्छ कि। अनि आज हामीले बनाएको फिल्महरू चाहिँ उहाँहरूकै आशीर्वादको उहाँहरूले नै पाले पोसेर हामी यहाँ आइपुगेको हौँ। अब यसरी विषयवस्तुहरूमा काम गर्न सुरु गरेको छौँ। अब अझै हजुरहरूले हामीहरूलाई अझै भनौँ न परिपक्व बनाउँदै माया गर्दै अगाडि बढ्यो भने अझै हामी गम्भीर विषयहरूमा अलिकति विश्वस्तरको सिनेमाहरू बनाउनको लागि हामीलाई इच्छा चाहिँ छ। त्यसको लागि thank you भन्छु एकदम। हामीहरूको दर्शकहरूको लिट्रेसी बढिरहेछ, त्यसको लागि पनि हामी प्राउड फिल भयो। Thank you.
Okay, अर्कोमा जाउँ है त। Okay, next national award loading, Swastima Khadka भन्नुभएको छ।
अब आफैले आफैले त भन्नुहुन्न है, हामीले पनि भने त हो। अब त्यो यस्तो हुन्छ कि कुन बेला कुन कुन कस्तो धेरै फिल्महरू आउँछ भन्नेले अर्थ राख्छ। कहिलेकाहीँ त्यो वर्ष फिल्महरू त्यति धेरै त्यो सेन्टर क्यारेक्टर सेन्टर भएको सेन्ट्रिक भएको आउँदैन, त्यो कुनैले पाउँछ। कुनै वर्ष 4-5 वटा आइदियो भने फेरि त्यहाँ कम्पिटिसन हुन्छ। नेसनल अवार्ड त हाम्रो लागि त युनिभर्सल अवार्ड दिइसक्यौँ हामीले उहाँलाई। अब बाँकी त त्यो टेक्निकल कुराहरू तफसिलमा बेस्ट अफ लक भन्छु म त, पाउँ।
ओके, अर्कोमा जाउँ। यो सिनेमा हिन्दीमा डबिङ गर्ने हो भने बब्बाल चल्छ, के छ सोच तपाईँहरूको?
के गर्ने
गरौँ।
यसो छ
जेनजीहरूलाई सोध्नु परेन।
अब कतिपयले चाहिँ हाम्रो जस्तो हाम्रो रिफरेन्स नभएर जस्तो तपाईँलाई यस्तो भन्यो भने केही एउटा भिजुअल आउँछ नि, त्यो रिफरेन्स जे छ त्यही भिजुअल आउनु त हो नि। कतिपयले चाहिँ हिन्दी फिल्मको कुनै एउटा क्यारेक्टर फिल्महरूको नाम लिएर पनि यो यस्तो यस्तो हो कि पनि भनेर, किनभने हामी कहाँ हाम्रै ओरिजिनल कथा हो, यो हाम्रै मौलिक कथा हो, हाम्रै एउटा समुदायको कथा हो। यसलाई हामीले डबिङ भन्दा नि पहिला चाहिँ के प्लान गरेका छौँ भने कुरा भइसकेको छ इन्डियाको डिस्ट्रिब्युटरसँग। पहिला चाहिँ हामीहरू डबिङको कारणले नचले भन्ने लाग्दैन क्या फिल्महरू। हामीलाई चाहिँ पहिला त हाम्रै अडियन्स छ इन्डियामा, करोडौँ अडियन्स नेपाली बुझ्ने नेपाली भाषीहरू हुनुहुन्छ, पहिला उहाँलाई देखाउने, अनि त्यहाँबाट पनि एप्रिसिएसन भयो भने पो अनि डबिङबाट अझै माथिल्लो स्तरमा जाने। एकैचोटि तपाईँलाई डबिङ गरेर दिँदैमा फिल्महरू चाहिँ त्यहाँ एक्सेप्टेबल हुन्छ भन्ने लाग्दैन। तर पहिला प्रुभ गर्ने, अनि त्यहाँपछि इन्डियामा हामी नेपालीहरूलाई देखाउँदैछौँ, नेपाली भाषी र नेपालीहरूलाई, त्यहाँपछि त्यहाँबाट पनि राम्रो भयो भने चाहिँ अनि दोस्रो भाषीहरूको लागि डबिङ गर्ने भन्ने प्लान छ।
ओके,
thank you, तपाईँहरूले यतिको काबिल सम्झिनु भएकोमा thank you.
ल अर्को कमेन्ट छ। Okay, she is no less than Alia Bhatt लाग्छ तपाईँहरूलाई?
होइन, आफ्नो ठाउँ हुन्छ नि त मान्छेको, त्यो कम्पेयर गर्ने झन् फिल्म मेकरलाई अथवा फिल्मकर्मीहरूलाई त कम्पेयर गर्नै मिल्दैन कि। एउटा चिज एउटा 10जनाले दियो भने एउटै स्क्रिप्ट त 10 किसिमको फिल्म निक्लिन्छ भने जस्तो यो क्यारेक्टरहरूलाई चाहिँ। तर के भने आलिया इन्डियाको त्यस्तो एकदमै धेरै चलेकोसँग स्वस्तिमालाई त्यो ठाउँमा होइन राख्नु त अथवा त्यो होइन त्यो गजबको त्यो स्वस्तिमा साँच्ची नै छ, त्योभन्दा अझ बढी छ, कम छैन होइन भने जस्तो
भर्सटाइल।
यो नाम आउनुमा चाहिँ त्यही हाम्रो फिल्मको त्यो रिलेटिभ भएर पनि होला, त्यो किन कम्पेरिजन गऱ्यो होला जो आलिया भट्ट भनेर हामीहरूलाई
Gangubai.
होइन। एउटा चाहिँ त्यो पनि हो, अनि अर्को चाहिँ आलियाको आफै पनि ऊ एक्टिङ वाइज त बवालै भन्छ नि त, अनि त्यो
गङ्गुबाईसँग पनि गऱ्यो होला। भर्सटाइल छ,
भर्सटाइल पनि छ।
दुइटैको रेन्ज चाहिँ एक्टिङ रेन्ज र त्यो उसलाई हेरेर पनि गरे होला
यो नयाँ नयाँ दर्शक पनि बनिरहनु भएको जस्तो, this is first time in my life
First time in my life that I'm interested in
I am interested to watch Nepali movie first time नै।
भनेपछि यस्तो त्यो दर्शकहरूको पनि त्यो ऊहरू एक्सपेक्टेसनहरू चाहिँ अब यस्तो यस्तो आयो भने चाहिँ हेर्छु भन्ने रहेछ नि त।
expectations छ।
नयाँ निसलाई पनि हामीहरूले टच गरिरहेछौँ भन्ने फिल भइरहेछ।
के यो त एकदम राम्रो कुरा हो नि फिल्म इन्डस्ट्रीकै लागि है।
thank you. ल हेर्नुहोस्,
हो नि।
एकदम हेर्नुहोस्, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
अर्कोमा जाउँ। Okay, no doubt Swastima the queen of Nepali movie industry. Queen मान्नुहुन्छ नेपाली मुभी इन्डस्ट्रीको?
प्रशंसा
म त मान्छु, म जसरी काम गरेको, स्वस्तिमा दिदीले जसरी काम गरेको देखेँ नि मैले सेटमा, चाहे त्यो ब्याकग्राउन्डमा होस्, त्यो हेरी त म त मान्छु।
स्वस्तिमालाई ल्याउनु पर्ने रहेछ, यत्रो राम्रो राम्रो कुरा भन्नु गएर भनिदिन्थ्यो नि,
होइन, खास भन्ने भने चाहिँ अब यो चाहिँ कस्तो भने मिल्न त नमिल्ने हो, क्विनले त खासै धेरै हार्डवर्क गर्दैन नि त, बसेर टक्क प्यालेसमा ऊ त
ल्याउँला न अर्कोचोटि।
अराउने मात्रै हो।
अब त्यो उसको हिसाबले चाहिँ क्विनभन्दा पनि माथि हो, तर खट्ने हिसाबले त ऊ त फेरि यति ग्राउन्ड लेभलको हो नि त, क्विन त खट्दैन नि त फेरि।
तर हाम्रो हिस्ट्रीमा खटेको क्विन पनि छ।
हिस्ट्री नै चेन्ज होला जस्तो छ। नाइस।
ल एकदम
ओके, आइमाई बेचबिखनको फिल्म जस्तो छ, अरू कथा भेट्नु नसकेर होला, के भन्नुहुन्छ?
हो नि। अब यो कथा नै यो हामीलाई कथा लाग्छ, तर हाम्रो दिदीबहिनीहरूले भोगेको व्यथा हो एकदमै। त्यो सयौँ वर्ष भोग्नुभएको कथा हो त्यो, पढ्नेको लागि तर भोग्नेको लागि व्यथा हो। र त्यो चाहिँ कुनै कालखण्डमा यस्तो पनि थियो है हाम्रो देशमा जुन समुदाय यो भोगेको थियो र कुनै एउटा आमाले चाहिँ कुन खालको सङ्घर्ष गरेको थियो भनेर हामीले कथा अरू खोज्दैछौँ। यो चाहिँ हामीले हाम्रो जुन एम थापा जो डाइरेक्टर हुनुहुन्छ उहाँले चाहिँ आइडिया लिएर आउनुभयो कि यस्तो यस्तो कथा, यो चाहिँ inspire by true story event के भन्छ त्यो हो कि खास यो चाहिँ फिल्म।
ट्रु इभेन्ट्स
किनभने हामीहरूले गएर भेट्यौँ, उहाँ त कति सँगै गएर रोएको पनि आमाहरूसँग यस्तो यस्तो आमाहरू भेट भयो है,
हो नि, देवी जस्तो क्या त्यो यति धेरै आफूमाथि अन्याय अत्याचार भएको छ है, तर पनि त्यो एकदम माफी दिनलाई यति धेरै अब एउटा टाइममा जे भयो भयो होइन, उनीहरूले हामीलाई नराम्रो गर्यो भनेर हामी उनीहरूको घर बिगारिदिने कुरा हुँदैन, यति धेरै के त्यो क्षमा दिने चाहिँ त्यो साँच्ची नै अहिले देशले चाहिँ एउटा समुदायलाई क्षमा माग्नुपर्छ भनेर जुन अस्ति सरकारले ल्याएको छ, साँच्चीकै यो समुदायसँग जति क्षमा माग्नुपर्ने अरू कसैसँग पनि छैन।
बादी आमाहरू यस्तो के त्यो देख्दा हामीले फर्गिभ के भन्छ, क्षमा एउटा एक नम्बर उहाँहरू त्यो समुदायसँग माग्नुपर्छ।
है
दलितबाट नै एकदमै सबभन्दा तल दलित बनाइदिएको रहेछ नि बादी भनेर।
किनभने त्यो मानसिक रूपमा होइन मौखिक रूपमा कति समुदायहरूलाई उहाँहरूलाई चाहिँ शारीरिक रूपमा पनि एकदमै धेरै अन्याय अत्याचार भएको हो कि।
बादिसम्म।
त्यही भएर सबैभन्दा पहिला कोहीसँग माफी माग्नुपर्छ भनेदेखि क्षमा माग्नुपर्छ भने यो समुदायसँग माग्नुपर्छ जस्तो लाग्छ मलाई।
हाम्रो यो फिल्म चाहिँ क्षमासहितको यो ट्रिब्युट हो यो समुदायलाई र एउटा आमालाई। एउटा कथा चाहिँ अब हजुरहरूसँग छ भने पठाउनु होला, हामीहरूले पब्लिकली पनि भनिरहेछौँ, कुनै हाम्रो समुदायका कथाहरू जुन भन्नुपर्छ, जुन इतिहासमा एउटा दस्तावेजीकरण हुनुपर्छ भन्ने लाग्छ भने त्यस्तो कथाहरू पनि पठाउनु होला, हामीहरू त्यो माथि पनि काम गरौँ होला।
ओके,
हामीले यो भेट्यौँ यसपालिलाई। Thank you. त्यही अब बेचबिखन अब अथवा त्यो चाहिँ वैशाख 18 पछि चाहिँ हामीहरूले
अथवा केही छ, त्यो त वैशाख 18मै हाम्रो टेलर पनि आउँदैछ अगाडि, त्यसमा पनि हामी केही कुरा खोल्छौँ।
खोल्नै नदिने, ल ठिक छ। Story
Copying everything from
okay, copying everything from Bollywood, no authentic.
no authenticity, no creativity,
no shame.
किन यो धेरैजनाले भन्नुहुन्छ क्या यस्तो चाहिँ?
no same.
होइन, यस्तो हो यो अब उहाँहरूलाई लाग्नु स्वाभाविक हो नि त। उहाँहरूलाई किनभने यो हरेक मान्छेको धारणा फरक फरक हुन्छ नि त। हामीले फालेको कति कुराहरूले चाहिँ उहाँलाई झ्वाट्ट हेर्दा होइन अथवा त्यो रिफरेन्स आउने कुरा हो नि त।
के चाहिँ रिफरेन्स आउँछ दिमागमा?
यो जुन ब्लेम गरिराख्नु भएको छ नि आफ्नो क्रिएटिभिटी छैन बलिउडको, यो चाहिँ तपाईँहरू मात्र नभएर धेरै नेपाली फिल्महरूले चाहिँ पाउनुहुन्छ क्या, धेरै नेपाली फिल्मलाई चाहिँ यो भनिन्छ।
त्यो यो चाहिँ यो होइन, यो यसको चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो एउटा इतिहास नै सिनेमाको हेऱ्यो भनेदेखि हाम्रो सिनेमा हाम्रै कथामाथि हाम्रै मान्छेहरूले बनाएको धेरै टाइम भएको छैन नि त।
एउटै मूल हो।
सिनेमा आएकै इन्डियन फिल्म मेकरहरू, उतैको स्क्रिप्टहरू, उतैको टेक्निसियन ल्याएर सुरु भएको हो नि त सिनेमा। त्यसपछि टेक्निसियनहरू यतैको पनि सिक्न थाले, अनि त्यसपछि कथाहरू उताबाट आउन थाल्यो होइन। त्यसपछि अब त बिस्तारै यस्तो भयो कि अब केही चिज पनि हामीलाई उताबाट चाहिँदैन, हामी आफ्नै कथामाथि सिनेमा बनाउन लागेको छौँ नि त। अनि त्यो मान्छेहरूलाई के भने पहिला पहिला धेरै सिनेमाहरू अलिकति नजिक भएको, कपी भएको जस्तो पनि आउँथ्यो। अनि त्यो चिज चाहिँ अब हामी मेट्दैछौँ त्यो उहाँहरूको धारणालाई। यो गलत धारणा थिएन होइन,
अब अहिले कस्तो भयो भने स्टोरी टेलिङमा चाहिँ हामी एकै ठाउँमा छौँ कि त्यो कुरा गलत पनि किन होइन भने हाम्रो स्टोरी टेलिङ र बलिउडको स्टोरी टेलिङ खालको सेम किन छ भने हाम्रो मूल नै एउटै हो कि। स्टोरी टेलिङमा हामी जस्तो रामायण, महाभारत, यही हिरो होइन, यही भिलेन, यो सेटअपमा छ नि जुन स्टोरी टेलिङ गर्छौँ, जुन युरोपियन सिनेमाभन्दा फरक हाम्रो आफ्नै अस्तित्व बनाएको जुन यो साउथ एसियनको मध्येमा इन्डियाको र हाम्रो चाहिँ स्टोरी टेलिङ मिलेर पनि हो कि। जस्तो विषयवस्तुको हिसाबमा त भोलि प्रेमको त्यहाँ पनि लभ स्टोरी फिल्म बन्छ, यहाँ पनि लभ स्टोरी बन्छ, तर हाम्रो कल्चर कुराहरू, हामीले संस्कारहरू, हाम्रा रीतिरिवाज धेरै कुरा मिल्छ नि त। अनि त्यो कुराले पनि रिलेटिभ लाग्छ क्या हामीहरूलाई एउटै। यो हाम्रो एउटा विक पोइन्ट पनि हो, तर स्ट्रेन्थ के हो भन्दाखेरि रिलेटेबल छ क्या हामी दुइटैको। तर हाम्रो फिल्म राम्रो बनायो भने त्यहाँ पनि हामी एक्सेस किन रिलेट गर्न सक्ने कथाहरू हुन्छ नि त। त्यस कारणले हामीहरूले अब यो उहाँहरूले कतिले चाहिँ के हुन्छ भने हामी भनेन सुरुमै एकदम छिटो डिसिजन अथवा जजमेन्टल भइदिइहाल्ने, नहेरिकन हेरौँ अनि अब ल आफ्नो बनाउन के गर्नुपर्छ अथवा आफ्नो बनाउँदा सुझावहरू चाहिँ क्रिएटिभ दिनुहोस्, आलोचनात्मक चाहिँ रचनात्मक होस् भन्ने चाहन्छु। यो कथाको लागि तपाईँले जुन फाइल खुलिरहेछ त्यो हेरेर तपाईँले हेरेपछि चाहिँ अनि पोइन्ट वाइज कुरा गरौँ कि यो चाहिँ भएन, यो कुरामा चाहिँ कपी लाग्यो, यो कुरामा यसरी समग्र घोलमोल एउटै डालोमा हाल्दाखेरि चाहिँ त्यो न्याय हुँदैन भन्ने लाग्छ।
त्यही हो। अब यो विशुद्ध हाम्रो कथा हो, यो कतैबाट हामीले ऊ भएको भन्ने भन्दा पनि यो हाम्रो कथा हो। हाम्रो एउटा हुन्छ नि आमा र सन्तानको कथा संसारमा यति धेरै सिनेमाहरू छ नि त, अनि धेरै प्रकारको आमा र छोरीको सम्बन्धका कथाहरू हेरिसक्नु भएको छ। यो एकदमै नदेखेको आमा छोरीको सम्बन्ध हो। हामीले आजसम्म यस्तो खालको आमा छोरीको सम्बन्ध कथाहरूमा देखेको छैन। त्यो भएर यो छुट्टै सिनेमा लाग्छ भन्ने लाग्छ मलाई।
ओके, त्यो लाग्छ सिनेमा अब जुन वैशाख 18 गते थाहा पाइहाल्नुहुनेछ दर्शकले होइन।
18 गते
आइदिनु भयो यो समयको लागि धेरै धेरै धन्यवाद तपाईँहरू तिनैजनालाई, अनि फिल्मको लागि पनि धेरै धेरै शुभकामना छ। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
त्यही हो, जाँदा जाँदै त अब सबैले केही भन्यो भने हाम्रो फिल्म आउँदैछ लालीबजार होइन।
सबैले
अब नयाँ वर्ष पनि आउनु लाग्यो, वैशाखको शुभकामना, नयाँ वर्षको कोसेली लिएर आएको छौँ यसपालि हामीले, नयाँ वर्षको वैशाख 18 गते।
तर नयाँ वर्ष शुभ,
अनि त्यो कोसेलीलाई चाहिँ तपाईँहरूले स्वीकार्नुहुन्छ भन्ने लाग्छ, किनभने आजसम्म तपाईँहरूले ट्रेलरदेखि लिएर टिजरदेखि लिएर गीतहरू सबैलाई चाहिँ माया गरिदिइराख्नु भएको छ। त्यो हिसाबले हेरेर प्रतिक्रिया दिनुहोस् र आगामी दिनमा हामीहरूलाई बनाउनको लागि रचनात्मक सुझावहरूदेखि लिएर सबै कुराहरूको अपेक्षा गर्छौँ। Thank you भन्न चाहन्छु हामी सबै दर्शकलाई।
हाम्रो चलचित्र वैशाख 18मा आउँदैछ, माया दिनु होला जसरी टिजर अनि हाम्रो लालीबजारको गीतलाई दिनुभएको छ। सो त्यही भन्न चाहन्छु।
Okay, yes, thank you so much for
thank you, thank you so much.
Thank you, thank you.